नगर प्रमुख, उपप्रमुख लगायत जनप्रतिनिधिहरू आज जहाँ हामीले पाइरहेका छौँ, उहाँहरू कुनै जातिसँग, कुनै धर्मसँग, कुनै संस्कृतिसँग, सम्प्रदायसँग, कुनै पार्टीसँग सम्बन्ध हुनुहोला, तर अहिले त हाम्रो सबैको साझा मेयर हुनुहुन्छ, साझा उपमेयर हुनुहुन्छ, साझा जनप्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो प्रवक्ताजी हुनुहुन्छ, हाम्रो साझा, हाम्रो भाषा, धर्म, संस्कृति, जात जाति सबैको साझा व्यक्तित्वहरू हुनुहुन्छ। त्यसकारण हामीले हाम्रो कुरा उहाँहरू सामु राख्नुपर्छ भनेर चाहिँ यो सानो एउटा कार्यक्रम हामीले आयोजना गरेका हौँ। हामीले निजी स्तरबाट यो स्कुललाई यहाँसम्म ल्याउँदाखेरि भाषालाई मात्रै बोकेर हिँडेको भए यो स्कुल उहिले मरिसक्थ्यो। हामीले अरू विद्यालय सरह यो स्कुललाई पनि अङ्ग्रेजी माध्यमबाट पढाउँदै, अत्याधुनिक प्रविधिहरूलाई अँगाल्दै, भाषालाई पनि एउटा ऐच्छिक विषयको रूपमा अँगाल्दै यहाँसम्म आइपुग्दा भाषा बचेको छ। र यो सबै विद्यालय आज यहाँ सामुदायिक विद्यालयका केरवानी माध्यमिक विद्यालयका प्रवर, उहाँ चाहिँ नेपाल शिक्षक महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, मेरो अनन्य मित्र पनि हुनुहुन्छ। किताब लेखनदेखि लिएर पाठ्यक्रम निर्माणसम्म उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ, निर्मल ढुङ्गाना सर। त्यसै गरी प्याप्सनबाट, एनप्याप्सनबाट हाम्रो प्याप्सनको जिल्ला सचिव बोधराज गौडेल सर यहाँ हुनुहुन्छ, एनप्याप्सनको जिल्ला कोषाध्यक्ष विनोद सर हुनुहुन्छ। र हामीले एउटा स्कुलले मात्र यसरी भाषा बोकेर हिँड्दाखेरि कि यो भाषा रहला त? अरू सामुदायिक संस्थागत विद्यालयहरूले पनि थारू भाषालाई अगाडि लान सक्नुहुन्छ, संस्कृत भाषालाई अगाडि लान सक्नुहुन्छ, नेवार भाषालाई अगाडि लान सक्नुहुन्छ। त्यसमा हामी सबै मिल्यो भने मात्रै भाषा संरक्षण हुन्छ। यो एउटा मात्रै भाषाको कुरा छैन। यो विद्यालयमा पढ्यो भने मगर र गुरुङ भाषाको मात्रै कुरा हामीले गरिराखेका छैनौँ, हामी सम्पूर्ण भाषाभाषीको कुरा गरिराखेका छौँ। र अर्को कुरा के छ भने भाषा भाषा मात्रै होइन, भाषा मान्छेको पहिचान हो, त्यो देशको सम्पत्ति हो। भाषा सँगसँगै संस्कृति जोडेर आउँछ, संस्कार जोडिएर आउँछ, त्योसँग अर्थ जोडेर आउँछ। यो राज्यको लागि सबैभन्दा ठुलो गहना हुन्छ। मेला महोत्सवमा सांस्कृतिक झाँकी प्रदर्शन गराउनको लागि वेशभूषा लाएर र्यालीमा जाँदैमा त्यो जातिको, त्यो समुदायको सबै कुरा चाहिँ संरक्षित हुँदैन। दुई चारवटा नृत्यहरू नाच्दैमा त्यो जातिको, त्यो समुदायको प्रतिनिधित्व हुँदैन। त मेन जरा कहाँ छ त भन्दाखेरि भाषासँग छ, संस्कृतिसँग छ, संस्कारसँग छ, पहिचानसँग छ। त्यसकारण चाहिँ यी सबै कुराहरू नगरपालिकाको पनि एउटा सम्पत्ति हो, राष्ट्रको एउटा सम्पत्ति हो भन्ने कुरा चाहिँ सबैमा चेतना आओस् भन्ने हिसाबले हामीले यो छोटो कार्यक्रम चाहिँ आयोजना गरेका हौँ। अब हामीले यत्रो वर्षसम्म चाहिँ हामीले यो गऱ्यौँ, तर मैले अघि नै भनिसकेँ, एउटा व्यक्तिले, एउटा संस्थाले मात्रै भाषा बोकेर यो संरक्षित हुँदैन। यो हामी सबैको दायित्व हो, हामी सबैको जिम्मेवारी हो। त्यस विषयमा बहस र छलफल होस् भन्ने हामी चाहिँ चाहन्छौँ। अहिले हामीले पाठ्यक्रम निर्माण गरेर एउटा पाठ्यक्रम हामीले नगरपालिकामा बुझाइसकेका छौँ र त्यसमा केही परिमार्जनहरू गर्नुपर्ने भएको हुनाले त्यसको विस्तृत रूप, विशिष्टीकरण तालिकादेखि लिएर चाहिँ सबै कुरा, शिक्षक निर्देशिकादेखि लिएर सबै कुरालाई समेट्ने गरेर हामीले पाठ्यक्रम निर्माण गरिरहेका छौँ। केही दिनभित्र नै त्यो फेरि हामी नगरपालिकामा पेस गर्नेछौँ। त्यसकारण पाठ्यपुस्तक लेखनदेखि लिएर विद्यालयहरूमा ती भाषा लागू गर्ने कुराहरूमा सबैको हामीले सहयोगको अपेक्षा गरिराखेका छौँ। त्यसो भएको हुनाले मातृभाषाको सम्बन्धमा अहिले अलिकति बहस र छलफल गर्दै स्थानीय तहमा आएको अधिकारको बारेमा पनि अहिले कार्यपत्रले पनि धेरै कुरा बोलेको छ। त्यो कार्यपत्रहरूलाई पनि यहाँले चाहिँ टेक्दै केही कुरा सुझावहरू सङ्कलन गर्दै आजको यो कार्यक्रमलाई घनीभूत रूपमा चाहिँ अगाडि।
मानिस हराउँछ र पहिचान हराउँछ। त्यसैले गर्दा मातृभाषाको संरक्षण र प्रवर्धन सम्बन्धित समुदायको मात्र भूमिका जिम्मेवारी मात्र नभएर नेपाल सरकारको पनि दायित्व हो। नेपालको संविधान 2072 को भाग 3 को मौलिक हक अन्तर्गत धारा 31 को 5 मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने तथा त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनी प्रत्याभूत गरेको छ भने संविधानको अनुसूची 6 को प्रदेशको अधिकार सूचीमा भाषा, लिपि, संस्कृति, ललित कला र धर्मको संरक्षण र प्रयोग र संविधानको अनुसूची 8 मा स्थानीय अधिकारको सूचीमा भाषा, संस्कृति र ललितका संरक्षण र विकास गर्ने भन्ने उल्लेख गरेको पाइन्छ। त्यस्तै स्थानीय सरकार सञ्चालन 2074 ले प्रारम्भिक बाल विकास तथा शिक्षा आधारभूत शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन गर्ने भनी वैधानिक व्यवस्था गरेको छ। प्रारम्भिक तहका कक्षाहरूमा मातृभाषामा हुने शिक्षणले मातृभाषिक संरचना, ध्वनि, वर्ण, शब्द भण्डार, वाक्य संरचना र बोधले सिकाइ सहज हुने, विद्यालयप्रति विद्यार्थीको आकर्षण बढ्ने हुँदा मातृभाषाको माध्यमबाट पठन पाठन गर्न उपयुक्त हुने कुरा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले अङ्गीकार गरेको छ। त्यस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले 76को पाठ्यक्रमले समावेशी सिद्धान्त अनुरूप भाषिक कारणले विद्यालय नआएका बालबालिकाहरूलाई मातृभाषामा शिक्षा प्रदान गर्ने, मातृभाषी बालबालिकाहरूको विद्यालयमा पहुँच बढाउँदै लैजानुपर्ने कुरा औँलाएको छ। यसरी संविधान र विधान र सरकारको विभिन्न शिक्षा नीतिले मातृभाषामा पठन पाठनलाई महत्त्वपूर्ण शिक्षणको रूपमा अँगालेको कारणले गर्दा विद्यालय तहमा मातृभाषाको र मातृभाषामा शिक्षण गर्नुपर्ने देखिन्छ। विद्यार्थीको मातृभाषामा पढाइयो भने ज्ञान उसको दिमागसम्म पुग्छ भने ज्ञान उनीहरूको हृदयसम्म पुग्छ। राष्ट्रिय शिक्षा नीति 2076 ले पनि बालबालिकालाई मातृभाषामा पठन पाठन गर्नुपर्ने नीति उल्लेख छ, जसअनुसार नेपालको शिक्षा प्रणालीले हासिल गरेको उपलब्धि बावजुद पनि प्रारम्भिक बाल विकास कार्यक्रममा प्रभावकारिता नहुनु, बाल विकास शिक्षकहरूको क्षमता र सुविधा न्यून हुनु, आधारभूत विद्यालय उमेर समूहका सबै बालबालिकाहरू अझै विद्यालयमा भर्ना भइ नसक्नु, विद्यालय भर्ना मध्ये सबै विद्यार्थी अध्ययनमा निरन्तर नहुनु जस्ता समस्या पहिचान गरेको छ, जुन राष्ट्रिय शिक्षा नीति 2076 मा बालबालिकाको सर्वाङ्गीण विकासमा केन्द्रित प्रारम्भिक बाल विकास तथा शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउनु उद्देश्य राखेको छ भने उद्देश्य प्राप्त गर्न मातृभाषासँग सम्बन्धित नीतिहरू निम्न छन्। नेपाल भाषिक विविधता, बालबालिकाको रुचि र आवश्यकता अनुसार मातृभाषाको अतिरिक्त मातृभाषामा आधारित बहुभाषिक शिक्षा नीति, शिक्षा नेपाली र अङ्ग्रेजी भाषालाई शिक्षणको माध्यम भाषाको रूपमा व्यवस्थापन गर्ने, मातृभाषाका पाठ्य सामग्री, शिक्षण सामग्री तथा अन्य सामग्रीहरू विद्युतीय सामग्री समेत तयार गर्न प्रादेशिक तथा स्थानीय सरकारवाला तथा विज्ञहरू परिचालन गरी निर्माण, छपाई, वितरण, अनुगमन र मूल्याङ्कन गर्ने, स्थानीय तहद्वारा आफ्नो स्थानको मातृभाषा, लिपि, साहित्य एवं संस्कृति संरक्षण विकास गरी सो भाषाको पठन पाठन गर्न व्यवस्था मिलाउने, बहुभाषिक कक्षा कोठामा मातृभाषामा आधारित बहुभाषिक शिक्षण पद्धतिलाई प्रोत्साहन गर्ने, मातृभाषाको संरक्षण र सम्वर्धन गर्ने, विद्यालय स्तरीय कार्यक्रम तथा पाठ्य सामग्रीमा मातृभाषालाई उचित स्थान दिने, नेपालका मातृभाषामा सञ्चार सामग्री वा श्रव्य दृश्य सामग्री वा शैक्षिक विकास गर्ने सङ्घ, प्रदेश र स्थानीय तहले विशेष कार्यक्रम सञ्चालन गर्न सक्ने व्यवस्था मिलाउने। यो कुराहरू हाम्रो अहिलेको राष्ट्रिय शिक्षा नीतिको कुरा भयो। त्यसपछि अब म मातृभाषा र सिकाइ सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा गर्दैछु। कुनै पनि बालबालिकाको पहिलो पाठशाला भनेको परिवार नै हो। यही परिवारमा सर्वप्रथम बालबालिकाको मातृभाषामा सञ्चार गरेको हुन्छ, शब्द बोलेको हुन्छ, वाक्य बोलेको हुन्छ। यसरी आफ्नो मातृभाषामा कुराकानी गर्दा बच्चाहरूको भाषिक विकाससँगै अभिभावकको त्यस सिकाइ प्रक्रियामा सहभागिता रहन्छ। जब बालबालिका विद्यालयमा भर्ना भएर पढ्न थाल्छन् तब मातृभाषी बालबालिकाहरूको दोस्रो भाषासँग साक्षात्कार हुन्छ, तब सिकाइ उपलब्धि पनि अवरोध हुन थाल्छ। नेपाल आफैमा बहुभाषिक तथा बहुसांस्कृतिक युक्त मुलुक भएपछि नेपालको हरेक क्षेत्र पनि बहुभाषिक तथा बहुसांस्कृतिक नै हुने भयो, जसमा शैक्षिक क्षेत्र पनि अछुतो हुने कुरै भएन। त्यसैले पनि नेपालका विद्यालयमा पनि बहुभाषिक तथा बहुसांस्कृतिक बहुभाषिक विद्यालय पनि बहुभाषिक तथा बहुसांस्कृतिक विद्यालय हो। मानिसको व्यक्तित्वको निर्माणमा धेरै पक्षको प्रभाव भए जस्तो उसको संस्कृतिले पनि निर्धारण गरेको हुन्छ। त्यही अनुरूप बालबालिकाको घर परिवार र संस्कृतिको प्रभावले बालबालिकाको मनोविज्ञान, सिकाइ क्षमता, सञ्चार कला, बुझाइ र सिपहरू पनि विविधता हुने गर्दछ। त्यसैले विविधतायुक्त कक्षा कोठामा मातृभाषामा शिक्षा गर्ने हो भने सिकाइ उपलब्धि प्रभावकारी हुनेछ। यदि यो विधि अपनाइएन भने निश्चय पनि त्यस खालको फरक वातावरणको कारण उसको सिकाइ उपलब्धिमा प्रभाव पार्ने देखिन्छ।
राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालमा जम्मा 124वटा मातृभाषाहरू पाइएको छ, जसमा नेपाल सरकारको कामकाजको भाषा नेपाली पनि यस मातृभाषामा समेटेको छ। मातृभाषा भनेको बालबालिकाले आफ्नो घरमा बोल्ने पहिलो भाषा नै मातृभाषा हो, जुन भाषा मानिस जन्मेपछि प्राप्त गर्छ। कुनै कुनै समुदायको लागि भने मातृभाषा नै नेपाली भाषा नै मातृभाषा हो। बालबालिकाले घर परिवारमा आफ्नो बाबु आमासँग आफ्नै भाषामा कुराकानी गरेका हुन्छन्। त्यसरी कुराकानीका क्रममा बालबालिकाहरूले आफ्नै मातृभाषामा सोच्ने, बोल्ने, शब्द निर्माण, वाक्य निर्माण, सुन्ने र बोध गर्ने जस्ता कार्यहरू गर्दछन् भने विद्यालय जान थालेपछि भने दोस्रो भाषा नेपाली मातृभाषा बाहेक नेपालीसँग साक्षात्कार हुने गर्दछ। घर र विद्यालयको फरक भाषिक परिवेशका कारण ती मातृभाषी विद्यालयहरूमा बालबालिकाहरूमा भने सिकाइमा केही कठिनाइ हुने गर्दछ, जसका कारण सिकाइ उपलब्धिमा न्यून हुने गर्दछ भने मातृभाषी विद्यार्थीहरूको कक्षा छोड्ने दर बढ्ने सम्भावना हुन्छ, जुन विगतमा पनि भएको थियो। फलस्वरूप शिक्षाको नयाँ नीति रणनीतिहरूमा बालबालिकाहरूलाई मातृभाषा पढाउने नीति लिएको छ। त्यसैले मातृभाषा र विद्यार्थीको सिकाइ उपलब्धिबीच हुने सम्बन्धका बारेमा विभिन्न अध्ययनहरूले देखाएको छ। जस्तै अब अध्ययनमा अध्येता सर्वराज आचार्यले मातृभाषा वा नेपाली भाषा पढी कक्षा 5 को अध्ययन पुरा गरेका विद्यार्थीहरूमा प्राथमिक विद्यालयमा नेपाली मातृभाषी विद्यार्थीहरूको नेपाली भाषा सिकाइ उपलब्धि पत्ता लगाउने, प्राथमिक विद्यालयका नेपालीतर मातृभाषी विद्यार्थीबीच नेपाली भाषा सिकाइ उपलब्धि तुलना गर्ने, नेपालीतर मातृभाषी विद्यार्थीको नेपाली भाषा सिकाइ उपलब्धिलाई असर पार्ने कारक पत्ता लगाउने उद्देश्यका लागि गरिएको अध्ययनले नेपाली मातृभाषी र नेपालीतर मातृभाषी विद्यार्थीहरूको नेपाली भाषा सिकाइको क्रमशः नेपाली भाषा सिकाइमा उच्च र निम्न सिकाइ उपलब्धि भएको पाइएको छ। अनुसन्धानले नेपालीतर मातृभाषी विद्यार्थीहरूमा वर्ण विभेदीकरण, श्रुतिबोध, मौखिक वस्तु वर्णन, शब्द उच्चारण, पठनबोध, शब्द भण्डार, वाक्य गठन, लिखित वस्तु चित्र वर्णन, सुनाइ, बोलाइ, पढाइ र समग्र नेपाली भाषा सिकाइमा असर पार्ने देखिएको छ। अध्ययनले प्राथमिक विद्यालयमा बहुल र मिश्रित क्षेत्रमा नेपाली इतर मातृभाषी विद्यार्थीलाई वर्तमान मातृभाषा पाठ्यपुस्तकबाट नेपाली भाषा शिक्षण फाइदाजनक नभएको निष्कर्ष छ। यस अध्ययनमा पनि मातृभाषीको जुन सिकाइ उपलब्धि उच्च देखेको छ, त्यसले के पुष्टि गर्दछ भने मातृभाषा सिकाइ उपलब्धिका लागि प्रभावकारी र उपयोगी देखियो। त्यसै गरी नाइजेरियामा गरेको अध्ययनले मातृभाषामा पढाउँदा नतिजामा पर्ने प्रभावको बारेमा अध्ययन गरेको छ, जसमा ओरिबावर र एडिसिनाले नर्सरी स्कुलमा पढ्ने विद्यार्थीहरूमा मातृभाषामा पढाउँदा शैक्षिक उपलब्धि कस्तो रह्यो भनेर मातृभाषी र अङ्ग्रेजी भाषी गरी दुई समूहमा सामाजिक अध्ययन र अङ्ग्रेजी विषयमा गरेको अध्ययनमा मातृभाषीमा पढ्ने गरेका विद्यार्थीहरूको सिकाइ प्रदर्शन अङ्ग्रेजी भाषामा पढ्ने विद्यार्थीको तुलनामा राम्रो पाइएको छ। त्यस्तै पढ्न नसक्ने बोध गराउने सिकाइ उपलब्धि र शैक्षिक उपलब्धि बढाउनको लागि मातृभाषा र सिक्ने वातावरण महत्त्वपूर्ण कारक हुने कुरा उल्लेख गरेको छ। विद्यालयमा मातृभाषाको प्रयोग कसरी प्रभावकारी त्यो जति विकास हुँदै गयो त्यो कुराहरू भयो। त्यसपछि शिक्षामा विभिन्न जातिहरूको शब्द संस्कृतिको अध्ययन, यो भनेको जस्तो हामीले पढाउँदाखेरि कतिपय हाम्रो उसमा चाहिँ शब्दकोशहरू ठ्याक्कै चाहिँ नपाउन सक्छ विद्यार्थीले पढाउँदाखेरि भने त्यो कुराहरू चाहिँ यसमा चाहिँ जोड्न सकिन्छ। जस्तो कस्तो भने अझ यसमा चाहिँ इको कल्चरल मोडल भनेको जस्तो यही परिवेशमा चाहिँ हाम्रो जुन किसिमको परिवेश छ त्यही अनुसार चाहिँ हामीले चाहिँ पढाउन सकियो। त्यो भनेको जस्तो हिमालको क्षेत्रमा एफ फर फ्यान भनेर पढाउन भयो भने उनीहरूले चाहिँ छिट्टै चाहिँ नसम्झिन सक्छन्, किनकि त्यहाँ फ्यानको उपयोग त हुँदैन भनेपछि त्यो फ्यानहरू चाहिँ उसले एफबाट चाहिँ त्यो सम्झिन नसक्न सक्छ। तर तराईमा चाहिँ एफ फर फ्यान पढायो भने त छिटो बुझ्छ होइन। त्यो कुराहरू भयो भने विद्यार्थीको त्यो आफ्नो कल्चरलहरू जस्तो सांस्कृतिक विविधताको जुन ब्याकग्राउन्ड छ, उसको परिवेश छ, त्यो अनुसार उसलाई त्यही शब्दले चाहिँ यदि पढायो भने त्यो चाहिँ एकदम छिटो चाहिँ यो कुराहरू चाहिँ विद्यार्थीले अब्जर्भ गर्ने कुराहरूकोसँग जोडिएको छ। त्यसपछि सिकाइ उपलब्धि मातृभाषाको प्रयोगमा जोड, अनि सँगसँगै यो भाषाहरूकोमा अध्ययनहरू माथि नै भयो भने के हुन्छ त भने लैङ्गिक समानता, जलवायु परिवर्तन, जैविक विविधता, प्राकृतिक स्रोत संरक्षण र विपद व्यवस्थापनमा स्थानीय तथा आदिवासी ज्ञानको प्रयोग र वैधानिक र विभिन्न उपचार पद्धति, किनकि हरेक समुदायको आफ्नो उपचार पद्धति छ। जस्तो हिमालतिर आम्चीहरूको छ, अनि अब गुरुङहरूको पजी घ्याप्रीको पनि विशेष खालको उपचारहरू छ, किनकि त्यही उपचार पद्धति नै मान्छेले लिगलाइज गरेर त्यसलाई नै अध्ययन अनुसन्धान गरेर, जस्तो चाइनाको चाहिँ हाम्रो अकुपञ्चरहरूको व्यवस्था छ वैज्ञानिक भने हाम्रो नेपालमा पनि आयुर्वेदिकहरूको चाहिँ विकास भएको छ, हो कि नै? त्यसैमा नै अध्ययन अनुसन्धान गरेर त मान्छेले अहिलेको यो तरक्की गरे हो 19औं शताब्दीमा आएर। यी कुराहरू चाहिँ हाम्रो भाषा सँगसँगै विद्यालय स्तरमा, विश्वविद्यालय स्तरमा अध्ययनहरू अध्यापन गराउँदाका हुने फाइदाहरू चाहिँ हो। माथि उल्लेखित भएका केही प्रतिनिधि उदाहरण मात्र हुन्। यसबाहेक मातृभाषीहरूबीच हुने अन्तर्क्रियात्मक सम्बन्धबाट सांस्कृतिक अनुकूलन, एडप्टेसन, प्रसार, डिफ्युजनको माध्यमबाट एक आपसमा रहेका केही अतिवादी सोचहरूमा परिवर्तन अवश्य भूमिका खेल्नेछ। यसको मतलब जब समुदायबीच अन्तर्क्रिया हुन्छ, त्यो अन्तर्क्रिया भइसकेपछि एक आपसमा राम्रो नराम्रो पक्षहरूको त मान्छेले के गर्छ भने एउटा समुदायको कल्चर अर्को समुदायको मान्छेले राम्रो पक्ष स्वीकार्छ, नराम्रो पक्ष त स्वीकार्दैन नि त। त्यसरी हुने क्रममा चाहिँ एक आपसमा त्यो संस्कारहरूको आदान प्रदान अथवा एडप्टेसन, त्योबाट चाहिँ अब कुनै चिजमा भएको चाहिँ अतिवादी सोचहरूमा चाहिँ केही परिवर्तन आउँछ, होइन? जसको त्यसको रूपमा चाहिँ अहिले के छ भने त्यही समुदायहरूको विभिन्न समुदायबाट हेर्दाखेरिको कारणबाट अहिले लैङ्गिक समानताका दृष्टिकोणमा सवालहरूमा कतिपय कुराहरू उठेको छ, किनकि त्यो सबै त्यही समुदायको अध्ययन मात्र होइन कि अर्को समुदायको देखेर भएको चिजहरू हो, हो कि नै? त्यस्तै धर्मको विषयमा पनि कतिपय कुरा त्यस्तो हुनसक्छ, होइन? त्यो कुराहरूको अर्को संस्कारसँग सिकेको कुराहरूबाट चाहिँ बिस्तारै त्यो अर्को प्रभाव पर्ने, राम्रो चिजले प्रभाव पर्दै जाँदाखेरि त्यो अर्को समुदायकोमा भएको अतिवादी सोचहरूमा यसमा फरक ल्याउन सक्छ। अन्तमा नेपाल एक लोकतान्त्रिक गणतन्त्र मुलुकमा नेपालको संविधान 2072 बमोजिम 3 तह सङ्घीय, प्रदेश र स्थानीय सरकार रहेको छ र समुदायका सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार नै हो। मातृभाषा संस्कृतिको संरक्षणमा सम्बन्धित समुदायको जिम्मेवारी योगदान रहे तापनि संस्थागत रूपमा संरक्षणको कार्य सरकारले दिगो रूपमा गर्न सक्छ भन्ने नै हो। नेपाल सरकारको शिक्षा र शिक्षामा मातृभाषाको प्रयोग र माध्यमका विषयमा व्यवस्था भएका ऐन कानुन नीति जुन माथि नै उल्लेख गरिएका छन् मा रही र भाषा आयोगसँगको समन्वय र सहकार्यमा मातृभाषाको स्कुल सञ्चालन अनुगमन मूल्याङ्कन गरी विद्यालयमा मातृभाषाको प्रयोग र माध्यम बढाउन सक्दछ भन्ने विद्यालयमा भर्ना भएका सम्पूर्ण विद्यार्थीहरूको विशिष्टीकृत खण्डीकृत रूपमा तथ्याङ्क राखी समय समयमा सिकाइ उपलब्धिमा अध्ययन अनुसन्धान गरी आफ्नो स्थानीय तहभित्रका विद्यालयहरूको शैक्षिक उपलब्धिमा तात्विक सुधार गर्न सक्छ। यस कार्यका लागि भने स्थानीय सरकारको उचित बजेट व्यवस्थापन र शिक्षकहरूको क्षमता अभिवृद्धि, तालिम र पाठ्यक्रम निर्माण गर्नुपर्ने हुन्छ। स्थानीय सरकारको यो किसिमको कार्यले विभिन्न मातृभाषामा विश्वविद्यालयसम्म अध्ययन अध्यापन गराउनका लागि एक कोसे ढुङ्गा साबित हुनेछ। ग्यास धन्यवाद। अध्ययन भएको छ जुन अध्ययन काठमाडौँमा कक्षा 9 मा अध्ययन गर्ने बालबालिकामा प्रयोग गरेको थियो। अङ्ग्रेजी शिक्षणमा नेपाली भाषी र नेवारी मातृभाषाको प्रयोगले विद्यार्थीको सिकाइहरूको सम्बोधन, कक्षा कोठा रमाइलो हुने, रमाइलो, त्यसपछि विद्यार्थीहरूमा परामर्श र विद्यार्थीको ध्यान केन्द्रित गर्न मद्दत गरी शिक्षण प्रभावकारी भएको पाइएको थियो। त्यस्तै अध्येता पुराण गुरुङको अनुसार मातृभाषामा शिक्षण गर्दा विद्यार्थीमा पर्ने सकारात्मक प्रभावबारे उहाँले निम्न बुँदाहरू औँल्याउनु भएको छ। संज्ञात्मक विकास, प्रभावकारी सञ्चार, सांस्कृतिक पहिचान, प्रारम्भिक साक्षरता, भावनात्मक सम्बन्ध, अभिभावकको संलग्नता, विस्तारित बुझाइ, आत्मविश्वास निर्माण, विद्यालय छाड्ने दरमा कमी, संज्ञात्मक भाग, भाषा संरक्षण, दोस्रो भाषामा सिकाइ सहजता, समावेशी शिक्षा, अनुकूलित पाठ्यक्रम, भाषिक आत्मविश्वास, त्यसपछि सांस्कृतिक ज्ञान, समुदायको संलग्नता र उच्च शैक्षिक उपलब्धि, विविधताको सम्मान र दीर्घकालीन सफलता भन्ने उहाँले कुरा औँलाउनु भएको छ। र यो हाम्रो कतिपय कुराहरू यो अहिलेको हाम्रो इजिएल प्रोग्रामहरू, अर्ली ग्रेड लर्निङ प्रोग्राममा पनि मातृभाषालाई समेट्नुपर्छ भनेर कुराहरू भएको छ। र जहाँसम्म लाग्छ यो हाम्रो सामाजिक अध्ययनको विषयमा पनि अहिले नेपाल सरकार।
यसलाई म मुक्त कण्ठले तारिफ गर्न चाहन्छु र जुन योगदान दिइरहेको छ हैन, आजबाट होइन, 2058-59 सालमा जब रेडियो लुम्बिनीमा म काम गर्थेँ, भीम गुरुङ त्यति बेला गुरुङ भाषाको कार्यक्रम चलाउन रेडियो लुम्बिनीमा जानुहुन्थ्यो। हाम्रो देवदहवासी भएर पनि भेट चाहिँ म अरू कार्यक्रम, उहाँ चाहिँ गुरुङ भाषा कार्यक्रम अभियन्ता। उहाँले धेरै लामो समयदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ र यो गुरुङ भाषाको संरक्षणको लागि जुन योगदान दिनुभएको छ त्यो राज्यले नै सम्मान गर्न लायक छ। र यो विद्यालय मदर टङ्समा एउटा विद्यालयभित्र शिक्षकहरूको अभाव हुने, शैक्षिक सामग्रीहरूको त्यही किसिमको तयार गर्न नसकिने, नीतिगत विभिन्न खालका समस्याहरू हुने, विद्यालयमा एउटा शिक्षकलाई ट्रेन गरिसकेपछि उसले अवसर खोजीमा फ्याट्ट अन्त जाने, फेरि त्यो ट्रेन मान्छे पार्न गाह्रो हुने, यी विविध समस्यासँग लाग्छ मलाई मदर टङ स्पेसली जुधेको छ। त्यो आफ्नो पीडा विद्यालयसँग छ, तर त्यो पीडा विद्यालयले अन्तर्व्यक्त गरेको देखिँदैन। त्यो आफैमा चाहिँ त्यो पीडा लिएर सञ्चालन गरिरहेको हामी देख्छौँ। यो सन्दर्भमा एउटा दृढ इच्छा शक्ति राख्नु पनि महत्त्वपूर्ण छ। यसका लागि पनि म यो आजको यो इन्टरेक्टिभ प्रोग्राम आयोजना गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। अहिले थोरै कुरा गरौँ, यो भाषा, अन्तर्राष्ट्रिय भाषाहरू जुन छन् त्यति धेरै सिक्न जरुरी छैन, किनभने हामीलाई निकै सजिलोसँग अहिले हामी ढुङ्गे युगबाट एआईसम्म आइपुग्दाखेरि धेरै भाषाहरू ट्रान्सलेटेड फर्ममै आइपुग्न थालेका छन्। अहिले त अब यस्तो डिभाइस आइसकेको छ कि फोनमै त्यो सुविधा उपलब्ध गराइएको छ कि नयाँ खालको अहिले सिरिजहरूमा, जुन S24 पछाडिका सिरिजहरूमा, आइफोनको नयाँ सिरिजहरूमा चाइनामा बसेर एउटा चाइनिज भाषी बोल्यो भने म यहाँ चाहिँ नेपाली भाषा बुझ्छु भने उसले चाइनिज भाषा बोलिरहँदाखेरि म यहाँ नेपालीमा सुन्न सक्छु। हामीलाई इन्टरनेसनल ल्याङ्ग्वेजको समस्या होइन, अब चाहिँ हामीलाई स्थानीय ल्याङ्ग्वेज अथवा स्थानीय भाषालाई कसरी संरक्षण गर्ने भन्ने विषय हाम्रो लागि चाहिँ बडो चिन्ताको विषय हो। यस क्षेत्रमा अब यो योगदान महत्त्वपूर्ण छ। देवदहमा अहिले गुरुकुल एउटा सञ्चालन भइरहेको छ, त्यो पनि निकै धुकुर धुकुर सञ्चालन भइरहेको छ। मलाई लाग्छ लामो समय चल्दैन यो, होइन? यसलाई पनि हामीले अलि राम्रोसँग सोचेर यसलाई त्यहाँबाट स्थानान्तरण गरेर एउटा गुरुकुलकै हिसाबमा टिचरहरू नियुक्त गर्न सकिएन भने त्यहाँ पनि यो गुरुकुल नचल्ने जस्तो मैले देखिरहेको छु। अब यसको सन्दर्भमा पनि, किनभने त्यसले एउटा भाषाको संरक्षण गरिरहेको अवस्था थियो। गुरुङ भाषाको यहाँ क्लास चलिरहेछ, मदरसाको तल छ। तिनवटा चाहिँ यो भाषाको हिसाबमा हामीले हेर्ने हो भने स्थानीय भाषाको अलिक प्रोटेक्ट भएको कुरा गर्ने हो भने अब यसबाहेक कोरियन ल्याङ्ग्वेज, अरू अरू अन्तर्राष्ट्रिय भाषा जति पनि छन्, अहिले एलबियुले चाइनिज भाषाको क्लासहरू पनि चलाइरहेको परिस्थिति छ। अब यी कुराहरू त महत्त्वपूर्ण कुरा भए, होइन? अब स्थानीय पालिकाले, अब यहाँ चाहिँ पालिकाले हामीले के गर्ने भन्ने सन्दर्भमा पालिकाको एज अ एउटा अङ्ग भएको हुनाले हामीले एउटा अवसर पायौँ 2072 सालबाट नै एउटा स्थानीय पाठ्यक्रम तयार गर्ने सन्दर्भमा। त्यो अवसर पाइरहँदाखेरि, त्यहाँ बसेर काम गरिरहँदाखेरि देवदह यति धेरै हेट्रोजेनियस छ कि यहाँ एकदमै धेरै किसिमका भाषा लगायत अरू कुराहरू छन्। मलाई त्यति बेला हामीले जे जे समेट्यो, समेट्दाखेरि सबैले हेर्दाखेरि केही न केही छ, तर सबै चिज छैन। त्यो सबै चिज सबै भाषाको हाल्न सम्भावना पनि रहँदैन। त्यसको लागि छुट्टा छुट्टै हिसाबले काम गर्नुपर्छ। त्यो काम गर्ने सन्दर्भमा अहिले गुरुङ भाषाको करिकुलम निर्माणको काम चलिरहेको छ। त्यो करिकुलम पालिकाले पारित गर्नुपर्छ र पालिकाले पारित गरिसकेपछि त्यससँग सम्बन्धित पाठ्यपुस्तक आदि इत्यादि उहाँहरूले आफ्नो फन्डबाट खोजेर अथवा अन्तर्राष्ट्रिय राष्ट्रिय जगतमा कहाँ कहाँ छ यो, होइन, त्योबाट किताब छापेर त्यसलाई एप्लिकेसन गर्नुपर्छ भन्ने लाग्छ। थोरै अलिकता पालिकाले नीति निर्माण र कार्यान्वयनमा भूमिका राम्रै खेल्नुपर्छ। यो विषयमा अलि विज्ञहरूलाई राखेर छलफल चलाउनुपर्छ र यो यसमा काम गर्नुपर्छ। र शिक्षा र पाठ्यक्रममा समावेश अरू भाषा, गुरुङको मात्रै कुरा नगरौँ यहाँ, होइन, मगरको त्यस्तै छ, अरू थारूहरूको पनि यहाँ चाहिँ राम्रै बाहुल्यता छ, नेवारहरूको पनि राम्रै बाहुल्यता छ। नेवारको काठमाडौँमा जाने भने त्यसको लिपिदेखि लिएर अन्य कुराहरू धेरै पाइन्छ, तर अरू लिपिहरूमा हराउँदै गएको छ कि विद्यालयमा हामीले हेऱ्यौँ भने पनि कुन समुदायबाट आएको, म गुरुङ समुदायबाट, गुरुङ भाषाको गीत आउँछ आउँदैन, गुरुङ भाषामा बोल्न आउँछ आउँदैन, मगर समुदायबाट आएको छ, त्यस्तो भइरहेको छ। त्यो रिटर्न हुँदैन, पछि फर्काउन सकिँदैन त्यसलाई फेरि। त्यस कारणले यो यसलाई जोगाउन हाम्रो ठुलो दायित्व छ। यसमा स्थानीय सरकारले नै ठुलो भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। सञ्चार र सञ्चार माध्यमलाई अलि बढी बढाउनुपर्छ है। पालिकाबाट हामीले, पालिकाले मात्रै होइन कि सञ्चार मिडियाहरूले पनि आफैले पनि त्यसलाई स्थान दिनुपर्छ, होइन। मिडियाहरूले कम्तीमा पनि यो आफूसँग रिलेटेड भएको विज्ञता भएका साथीहरू छन् भने त्यहाँ चाहिँ स्पेस दियौँ भने त्यसले चाहिँ राम्रो काम गर्छ, जुनसुकै भाषाको लागि होस्, होइन। कुनै थारू समुदायका साथीहरू हुनुहुन्छ, पत्रकारिता गर्नुहुन्छ, उहाँहरूले त्यो ठ्याक्क त्यो ठाउँमा समेटिहाल्नुपर्छ। गुरुङ भाषाका हुनुहुन्छ भने गुरुङसँग सम्बन्धित कुनै एउटा आर्टिकल, कुनै एउटा लेख, मगरसँग सम्बन्धित हुनुहुन्छ अथवा अरू कुनै भाषासँग सम्बन्धित हुनुहुन्छ भने त्यसले प्रोटेक्सन काम पनि गर्छ, एउटा दायित्व भन्छ, एउटा त कम्तीमा नबिर्सने मान्छे बनिरहन्छ, त्यसले अर्कोलाई केही सिकाउँछ, त्यो राम्रो होला।
सांस्कृतिक गतिविधि र उत्सवहरू हामी कहाँ भइरहेछन्, निकै महत्त्वपूर्ण पनि छ त्यो, होइन, त्यो चलिरहनुपर्छ। सांस्कृतिक गतिविधिलाई अझै आफ्नो कल्चरै बचाउने गरी मिक्स कल्चर भन्दा पनि एकदम रियल कल्चर के छ त्यसमा लाँदा ठिक हुन्छ। अब अहिले होमस्टे लगायतका कुराहरूले यो कुरालाई प्रोटेक्ट अलिकता गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्ला। एउटा गर्न सकियो भने यो सपना ड्रिमको रूपमा राखौँ, मातृभाषा संरक्षण कोष भनेर पालिकामा एउटा यस्तो कोष निर्माण गर्ने जसले मातृभाषासँग सम्बन्धित विषयमा थुप्रै काम गर्न सकियोस्, होइन। यो मातृभाषा संरक्षण कोष भनेर स्थानीय पालिकामा ट्याक्क एउटा कोष बनाइसकेपछि एउटा गुरुङको लागि मात्रै होइन, अरू कुनै भाषा होला, हामीले प्लान बनाएर 5 वर्षमा यो वर्ष यो भाषाको, अर्को वर्ष अर्को भाषाको, विभिन्न भाषाका पाठ्यक्रमहरू निर्माण गर्न सकिन्छ र पाठ्यक्रमलाई विद्यालयमा लागू गर्न सकिन्छ। यदि पाठ्यक्रम दिने भने हामी पनि केरवानी माध्यमिक विद्यालय र समग्र सामुदायिक विद्यालयमा कहाँ कहाँ के के सम्भावना छ, संस्थागत विद्यालयले पनि आफ्नो सम्भावना भएको करिकुलमहरू चलाउन सक्नुहुन्छ, तर त्यो करिकुलम स्वीकृत हुनुपर्छ पालिकाबाट। र सामुदायिक सहभागिता र सचेतना कार्यक्रमहरू, यस्तो कार्यक्रमहरू गरियो भने यसले यो मातृभाषा संरक्षणमा योगदान दिन्छ, होइन। हामी चाहे सामुदायिक होस् चाहे संस्थागत विद्यालय होस्, हामी बिचमा हामीले धेरै कुराहरूमा एक भएरै काम गरिरहेको परिस्थिति छ। यो सन्दर्भमा पनि हामी एक भएर देवदहमा भाषा, साहित्य, संस्कृति संरक्षण गर्ने कुरामा प्रतिबद्ध।
मातृभाषा घोकेर रटेर सिक्ने विषय होइन। बच्चाले मातृभाषा भनिरहँदा हामी बच्चा जन्मिएपछि सुन्ने पहिलो शब्द मातृभाषा हो। त्यो कहाँबाट सुरुवात हुन्छ भन्दा त घरबाट सुरुवात हुन्छ। हामीले विश्वविद्यालयमा मात्रै भाषा खोजिरहेछौँ, विद्यालयमा भाषा खोजिरहेछौँ। हामीले विभिन्न जाति, धर्म, संस्कृति मनाउने मान्छेले घरमा के प्रयोग गरिरहेछौँ, कस्तो भाषा प्रयोग गरिरहेछौँ भन्ने कुरा संरक्षण त्यहाँबाट सुरुवात हुनुपर्छ। सरकारले संरक्षण गरेर अथवा विभिन्न योजनाहरू बनाएर मात्रै यो भाषाको संरक्षण, संस्कृतिको संरक्षण सम्भावना छैन। संस्कृतिको संरक्षण, भाषाको संरक्षण घरबाट सुरु हुनुपर्छ। घर नै पहिलो विद्यालय हो र उसका अभिभावक नै पहिलो शिक्षक भएको हुँदाखेरि भाषाको संरक्षणको कुरा हामी घरबाट सुरु गऱ्यौँ भने पक्कै पनि यो सम्भावना रहन्छ। किनभने विद्यालयमा आएर केही केही कुराहरू विद्यालयसँग पनि जोडिन्छ। जस्तो हामीले पढ्दा अझ मभन्दा धेरै सबै अग्रजहरू हुनुहुन्छ, मलाई याद छ 5-6 क्लासमा पढ्दाखेरि हामीले संस्कृत भाषा 2-3 क्लासमा पढेको मलाई अनुभव छ। संस्कृत भाषा पढाइ हुन्थ्यो त्यति बेला। र अब अहिले त्यो भाषा पनि संस्कृत भाषा पनि हट्यो। हामी केमा लालायित भयौँ भन्दाखेरि अन्तर्राष्ट्रिय भाषा, विश्वव्यापी भाषामा पछाडि लाग्यौँ हामी र अहिले अङ्ग्रेजी भाषातर्फ दगुरिरहेका छौँ हामी। तर विकसित मुलुकहरूले यो अङ्ग्रेजी भाषा अथवा अर्काको भाषा छोडेर आफ्नो भाषामा सबै चिज आफ्नो भाषामा विकास गरिसकेका छन्। अघि सरले, निर्मल सरले भन्नु, उताबाट चाइनिज भाषामा कुरा गरेको यता नेपालीमा सुन्न पाइन्छ भन्ने जस्तै हामीले हाम्रो भाषालाई छोडेर अर्काको भाषाप्रति लालायित हुँदाखेरि यहाँ समस्याहरू सिर्जना भएका छन् र हामी घरमा पनि त्यो समस्या देखिरहेका छौँ। त्यसकारण सम्भव भएसम्म हामीले घरमा बोलिने भाषा मातृभाषा नै बनाउन सक्यौँ भने त्यो बच्चाले धेरै भाषा सिक्ने अवसर पाउँछ। अहिले त गुरुङको छोराले गुरुङ जान्दैन, नेवारको छोराले नेवार जान्दैन, अथवा चाहिँ मगरको छोरीले मगर जान्दैन। सबैले आफ्नो भाषा छोडेर अर्काको भाषामा हामी चाहिँ प्रेरित भइरहेको अवस्था छ, जसले गर्दा यो भाषणले अथवा चाहिँ यस्ता कार्यक्रमले भाषा संरक्षण हुनेवाला छैन। भाषा संरक्षण घरबाट सुरुवात हुनुपर्छ, मेरो विचार यस्तो रहेको छ। यस सँगसँगै स्थानीय तह, अब स्थानीय सरकार हो, केही भूमिका यहाँ पनि छ। किनभने सरकारले गर्ने बनाउने नीति योजना, यो अङ्ग्रेजी सिक्न पनि सरकारले बाध्य बनाएको हामीलाई। यो चाहे स्थानीय होस्, चाहे प्रदेश होस्, चाहे केन्द्रीय सरकार होस्, हामीलाई बाध्य किन भइयो त भन्दा हामी स्वदेशमै रमाउन सक्ने, स्वदेशमै जम्न सक्ने, रम्न सक्ने स्थिति बनेन, हामी बाहिर जानु पर्यो। त्यहाँ के चाहियो त भन्दाखेरि गुरुङ भाषा बोलेर भएन, त्यहाँ चाहिँ गएर चाहिँ नेवारी भाषा बोलेर भएन, हामीलाई त्यहाँ अङ्ग्रेजी चाहियो। त्यस कारण हामी अङ्ग्रेजीका पछाडि दगुर्न परेको। राष्ट्रिय रूपमै पोलिसी हामीले मातृभाषामा बनाउन सक्यौँ भने, संरक्षणको बनाउन सक्यौँ भने स्वाभाविकैले हाम्रो भाषा संरक्षणमा पर्छ। र केही विद्यालयहरूले जस्तो मदर टङ्स एकाडेमीले गुरुङ भाषा, मगर भाषा दुईवटा भाषा यहाँ अध्यापन गराउनुहुन्छ। यसै गरी हामीले देवदहमा रहेका अथवा समग्र देशभरिका विद्यालयहरूमा त्यहाँको चाहिँ बहुजाति जुन छ त्यो जातिको भाषालाई चाहिँ संरक्षण गर्दै जाने हो भने स्वाभाविकैले भाषिक अध्ययन, भाषा भनेको बोल्ने कुरा र लिपि कुरा फरक चिज हुन्। बोल्ने कुरा हामी घरबाट सिक्न सक्छौँ, जति बोलेका छौँ त्यति लेख्न सक्छौँ। जस्तो हाम्रा बुवाहरू हजुरबाहरू बोल्न त नेपाली मजाले सक्नुहुन्थ्यो नि त, तर लेख्ने कुरा सक्नुहुन्थेन। बोल्ने कुरा भाषाको संरक्षण लिपिले मात्रै होइन, लेखेर मात्रै होइन कि बोलेर पनि संरक्षण। हाम्रा त बोल्नै नजान्ने समस्या भयो। लेख्नेहरू जतिले अध्ययन गर्नुभएको छ उहाँहरूले लेख्नुहुन्छ, बोल्ने मान्छेलाई त्यो ज्ञान छैन कसरी लेख्ने भन्ने विषय। त्यस कारण बोल्नै छोडियो, बोल्न छोडिएपछि लेख्न स्वाभाविकैले छोडिन्छ। त्यस कारण बोल्ने कुरालाई हामीले अभ्यस्त गराउन सक्यौँ भने यो मातृभाषा।
बहुधार्मिक बहुसांस्कृतिक भएको हाम्रो देश नेपाल, यहाँ हामी सबै जात धर्म सबै अटाउने देश। त्यसमा हामीलाई अहिले अति नै आवश्यक भनेको चाहिँ भाषा जोगाउने, भाषा संरक्षण गर्ने हो। र भाषा म नेवार भइरहँदा मैले नेवार कुरा गर्न नजान्नु भनेको मेरो दुःखको कुरा हो। के हो भने यो भाषासँग सम्बन्धित कुरा के रहेछ भने पहिलो गुरु भनेको मेरो आमा। मलाई मेरो आमाले जति बेला जे सिकाउनु भयो मैले त्यो मेरो जीवन रहँदासम्म र मेरो सन्ततिलाई पनि मैले त्यही सिकाउँदै जाने, यो मैले आफूले गर्नुपर्ने त्यो मेरो कर्तव्य। त्यो सँगसँगै समाज, त्यो सँगसँगै छिमेक र त्यो सँगसँगै यो देश र अन्तर्राष्ट्रसँग जोडिएको यो भाषा हामी भन्दै गरेका हुन्छौँ। मैले मेरो भाषा मलाई एकदमै महत्त्व लाग्छ भनेर मैले मेरो भाषा बुझ्नु मसँग ठुलो कुरा हो र मैले बुझाउनु पनि ठुलो कुरा हो। यो हामी स्थानीय सरकारसँग जोडिएका छौँ। म नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष भइरहँदा र मैले देवदह नगरपालिका मेरो स्थानीय सरकार, म त्यहाँ पनि थुप्रै यो भाषाका लागि बजेटका मागहरू गरेको थिएँ मैले, तर दुर्भाग्य भन्नुपर्छ यो बजेट कहिल्यै छुट्टिएन। र हामीले के भनेका छौँ भने कम्तीमा पनि एउटा भाषाको लागि कम्तीमा पनि हामीलाई 3 महिना चाहिन्छ र त्यसको लागि बजेट 10 लाख जति चाहिन्छ र त्यसको सबै कुराको व्यवस्थापन गर्दा भनेर हामीले योजना बनाएर पेश गर्ने गरेका छौँ। संयोगवश आज मैले यो कुरा राख्न पाएँ, म अत्यन्तै भाग्यमानी पनि ठान्छु। हाम्रो सरकारसँग संयोगले मात्रै कुरा राख्ने मेरो आफ्नो स्वभाव पनि छ। मैले फेरि जहाँ भेटाउँछु त्यहीँ आफूले समय परिस्थितिले मैले राख्ने गरेको छु र यो संयोग दिनुभएकोमा पनि धन्यवाद। हामी जनजातिहरूले चाहिँ भन्ने गरेका छौँ, हाम्रो देवदहमा 7वटा जाति छ। त्यो 7वटा जाति मध्ये 2टा जाति एकदमै न्यून सङ्ख्यामा हुनुहुन्छ। उहाँहरूलाई हामीले निकै प्रोत्साहन गरिरहेका छौँ र अहिले सँगसँगै अब भाषाको लागि पनि भनेर हाम्रो अभियन्ता भीम सर हुनुहुन्छ, उहाँहरूसँग पनि थुप्रो कोर्डिनेसन गरिरहेका छौँ। हामीले कार्यक्रम गरिरहँदाखेरि विभिन्न भाषा सांस्कृतिक जगेर्ना गरिरहँदाखेरि हामीले यो मेला महोत्सवमा मात्रै होइन, हामीले हरेक ठाउँमा हामीले के हो त देवदहको अस्तित्व भनेर भन्दा हामीसँग भाषा सांस्कृतिक र समृद्धि छ। यो सबै कुरा पर्यटन प्रवर्गसँग पनि जोडिएर आएको छ। यसलाई हामीले कसरी परिचालन गर्न सकिन्छ, यसलाई हामीले कसरी त्यो ठाउँमा सदुपयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ छ। यसलाई अबका दिनहरूमा हाम्रो स्थानीय सरकार हामीसँगै हुनुहुन्छ, उहाँले पनि यस कुरामा ध्यान दिएर कति बजेट कुन कुन शीर्षकमा छुट्याउने, हामी 7 जात रहेका छौँ, त्यो 7 जातभित्र प्राथमिकतामा राख्दै हरेक वर्ष सबै जातिलाई एकैचोटि हामीसँग त्यत्रो धेरै बजेट पनि हुँदैन, हामीले पनि बुझ्छौँ, त्यसैलाई शीर्षकमा छुट्याउँदै र यसलाई प्राथमिकता र विद्यालयबाटै र हामीले हाम्रो सांस्कृतिक हाम्रो जगेर्ना विद्यालय सँगसँगै र हामीले घरबाट सिक्ने हुँदाखेरि।
जोडिएको छ। आमाको दुध यो माटोसँग जोडिएको छ र यो माटो सबै नागरिकहरूको नैसर्गिक अधिकार स्वाधीनतासँग जोडिएको छ। यसको रक्षा गर्न, सम्वर्धन गर्न, अझै बढोत्तरी रूपमा विकास गर्दै लैजानका लागि आजको यस कार्यक्रमले ठुलो महत्त्व र भूमिका खेल्छ भन्ने मैले महसुस गरेको छु। यसै पनि कहिलेकाहीँ यो मातृभाषा अभियन्ता हाम्रो स्थानीय रूपमा भीम सर हुनुहुन्छ, हाम्रो असाध्यै नजिकको एउटा मित्रमा हुनुहुन्छ, सबै गुण हामीसँग छ जस्तो लाग्छ हामी दुईजनामा, हामी तँ र म पनि गर्छौँ। उहाँले मुलुकको एउटा कुनाबाट भए पनि आफ्नो मातृभाषा यसको उन्नयन र उत्थानको लागि के गर्न सकिन्छ कि भनेर जुन लाग्नुभएको छ, एउटा असाध्यै मर्मस्पर्शी शब्द उहाँहरूले बोल्नुभएको छ यो ऋषि तर्पणीको समयमा। तपाईँहरू त मेरो गाउँमा त ब्राह्मण समाज ठुलो बाहुल्यता, ठुलो सङ्ख्यामा ब्राह्मण समाज रहेको छ, कमसेकम एउटा जनैमा त आत्मनिर्भर हुनुहोस्, अरू त सकिएन। जनै त आफूले बनाएर आफूले लगाउने जनै त आफूले बनाएर लाउनुहोस् न, किन चाइनाबाट बनेको जनै लाउनुहुन्छ? त्यो मेरो संस्कार संरक्षणको लागि पनि उहाँले खेलेको भूमिका हो। सबैले यसरी नै आआफ्नो ठाउँबाट यो संस्कार संस्कृति जोगाउन थालियो भने, मातृभाषा जोगाउन थालियो भने एक आपसमा यो भाइचाराको सम्बन्ध पनि बढ्दै जान्छ र त हामी अनेकतामा एक छौँ। यो भूमिका र यो सम्बन्ध अझ प्रगाढ बनाउँदै लैजान्छ भन्ने हामीलाई महसुस छ। र यो समय तोकिएका कारण हाम्रा गन्थन मन्थनका कार्यक्रमहरू त फेरि पनि रहनेछन्। यो महत्त्वपूर्ण यो अन्तर्क्रिया कार्यक्रमले राष्ट्रव्यापी रूपमा ठाउँ पाओस् भन्ने आशाका साथ र विशेष गरी यहाँ धेरै महत्त्व दिइएको छ, अभिभावकीय भूमिका निर्वाह गरोस् स्थानीय सरकारले भन्ने, स्थानीय सरकारलाई आवश्यक पर्दाका सुझाव सहयोग हाम्रो निरन्तर रहनेछ र यो आशय स्थानीय सरकारले पनि बुझ्नेछ भन्ने।
भनाइ अन्त्य गर्छु। नमस्कार।
र यो मेरो हातमा छ, यसलाई अझै अध्ययन गरेर यसको विषयमा धेरै कुराहरू मैले प्राप्त गर्नेछु यसबाट। र मेरो यो विषय यो मातृभाषा सम्बन्धी भएको हुँदा मलाई यो अवसर पनि मैले अवसरको रूपमा लिएको छु। मैले थोरै यो कुराहरू आइसकेका छन्, आइसकेका कुरालाई दोहोऱ्याएर भन्दाखेरि अलिकति फेरि समय बर्बादी मात्रै हुन्छ। र अहिले हेर्दाखेरि राष्ट्रिय जनगणना 2078तिरबाट म जान चाहन्छु। यो 2078मा हेर्दाखेरि नेपालको कुल जनसङ्ख्या 2,91,64,578 छ। र त्यसमध्येमा हेर्ने हो भने यो जातीय रूपमा मैले केही यो राष्ट्रिय जनगणनाको यो तथ्याङ्क, राष्ट्रिय तथ्याङ्कमै मैले आएको कुराहरूलाई यहाँ थोरै टिपोट गरेको छु। यो गुरुङभाषी समुदायको सङ्ख्या 3,28,074 छ, जसलाई 1.12% छ यो। त्यसै गरी मगर भाषी मातृभाषी समुदायको जनसङ्ख्या 8,10,315, यो 2.8% हुन्छ। र थारू मातृभाषी समुदायको 17,14,031 छ थारूभाषीको, र यो 5% हुन्छ, 5.9% हुन्छ। त्यसै गरेर नेवार भाषी समुदायको 8,63,380, यहाँ हाम्रो देवदहमा भएको जनसङ्ख्याको मात्रै भन्दैछु, 7वटा जातिको कुरा यहाँ आएको छ, 7 जातिको। यो देवदहको पनि यहाँहरूलाई जानकारी छ छैन, यो मैले मेरो डायरीमा छ अहिलेको 78को जनसङ्ख्या। र 8,63,380 3% हुन्छ नेवार भाषीको। त्यसै गरी नेपाली भाषालाई फेरि दोस्रो भाषाको रूपमा प्रयोग गर्ने नेपाली भाषा गुरुङ भाषी, मगर भाषी, नेवार भाषी अथवा सबै भाषीहरूले यो नेपाली भाषालाई दोस्रो भाषामा आफ्नो भाषा बोल्ने तर नेपाली भाषालाई दोस्रो भाषामा प्रयोग गर्ने जनसङ्ख्या 1,34,82,904 छ। यो दोस्रो भाषा यति धेरैले आफ्नो मातृभाषा प्रयोग गर्नुहुन्छ, त्यसमा 2 करोडमा घटाउँदाखेरि यो घटाउँदा त्यो सङ्ख्या आउँछ भने अब नेपाली भाषा मात्रै बोल्ने 48.06% छ, नेपाली भाषा मात्रै, नेपाली मातृभाषा, नेपाली भाषा मात्रै बोल्ने। र दोस्रो भाषा थारू भएका, थारू पनि आएको कुरा आएको हुँदाखेरि थारू भएका 89,606, 0.31%ले दोस्रो भाषा थारूलाई दोस्रो भाषाको रूपमा प्रयोग गर्नुहुन्छ भने मगर भाषालाई दोस्रो भाषाका रूपमा प्रयोग गर्ने 59,143 जनसङ्ख्या छ। मगर भाषालाई दोस्रो भाषाको रूपमा, पहिलो भाषा नेपाली हो अथवा अरू भाषा हो, मगर भाषा पनि बोल्नुहुन्छ। अघि कुरा आएको थियो मगर समुदायमा बसेका बाहुनहरू पनि नेपाली बोल्छन्, छेत्री पनि नेपाली बोल्छन्, गुरुङ समुदायमा बसेका पनि बोल्छन्। त्यसरी गुरुङलाई दोस्रो भाषाको रूपमा 23,698 जनसङ्ख्याले गुरुङ भाषालाई दोस्रो भाषाको रूपमा बोल्नुहुन्छ। र यस्तो छ हाम्रो यो भाषिक अवस्था। र यसमध्येमा अब म यता देवदहतिर फर्किन चाहन्छु। यो देवदहको कुल जनसङ्ख्यामा मगरको जनसङ्ख्या 17,433 रहेको छ, जुन 24% हुन्छ। देवदहको मगरको जनसङ्ख्या सबैभन्दा धेरै रहेछ, 17,433। त्यसै गरी यहाँ ब्राह्मणको सङ्ख्या 15,180, मैले यो सातैवटा जातिको यहाँको मैले गरेको छु। ब्राह्मणको 15,180 जनसङ्ख्या छ। त्यसै गरी थारूको 6,310 छ, जुन 8.7% हुन्छ। छेत्रीको यो प्रतिशतमा मात्रै आएको छ, 8.7 छ। विश्वकर्मा पनि हुनुहुँदो रहेछ यहाँ, 7.2% छ। गुरुङ 3,301, 4.6% छ गुरुङको जनसङ्ख्या। त्यसै गरी नेवारको 1,344, 1.9% हुन्छ। र यसरी गुरुङ भाषा बोल्ने फेरि यहाँ 59% गुरुङहरूले गुरुङ भाषा बोल्नुहुन्छ। यो जुन टोटल जनसङ्ख्यामा 59%ले मात्रै बोल्नुहुन्छ, बाँकी 41% गुरुङले पनि गुरुङ भाषा बोल्न जान्नुहुन्न। यहाँको तथ्याङ्क यो छ। मैले यो देवदहको यहाँ यो नेपालमा जनगणना 2078 यो यसको तथ्याङ्कबाट मैले यहाँ लिएर यहाँ आएको छु र यसलाई मैले थोरै यो यसलाई समेत यसमा राखिदिन पाएको भए अझै यो स्रोत हुन्थ्यो कि हाम्रो देवदहलाई। यहाँ यसलाई यी कुराहरूलाई हामीले समेट्न पर्ने जस्तो मैले महसुस गरेको छु। यो मेरो सुझाव मात्रै हो र यसलाई यहाँहरूले समेटेर अझै यसलाई देवदहमा त ट्याक्क हाम्रो त्यहाँ जाने बित्तिकै त्यो के छ भन्ने कुरा यहाँ ठ्याक्क देखिनु पर्यो, यहाँको ऐना आउनु पर्यो त्यहाँ, मेरो कुरा त्यो। र यसरी अब अहिले हेर्दाखेरि अघि नै यो कार्यपत्रमा आइसकेको छ 142, पहिला 124वटा 24 जाति भएकोमा राष्ट्रिय जनगणना 2078मा आइपुग्दाखेरि 142 जातिहरू आएका छन् र त्यहाँ पहिले यो 2068मा 123वटा भाषा थिए, अहिले 124वटा एउटा भाषा थप भएको छ र यसरी 124वटा मातृभाषा नेपालमा बोलिन्छ र यी मातृभाषाहरूलाई राज्यले 46सम्म केही पनि थिएन। त्योभन्दा पहिला अघि थोरै यो अगाडिको बसाइबाट प्रसङ्ग आएको थियो, यो गोर्खा भाषाबाट सुरु भएको भनेर, यो पृथ्वीनारायण शाहको पालादेखि त्यहाँबाट गोर्खाबाट सुरु भएको नेपाली भाषा यो नेपालभरि नै भयो। पहिला महेन्द्रमाला भनेर किताब पनि आउँथ्यो, नेपाली किताबको नाम अहिले नेपाली पाठ्यपुस्तक छ। पहिला महेन्द्रमाला यो राजपरिवारको भाषा भएको कारणले गर्दाखेरि यसरी आउँथ्यो यो नेपाली भाषाको बारेमा। यो राजपरिवारबाट सुरु भएको भाषा हो। पछि खस भाषा भनिए पनि वास्तवमा यो खस भाषा होइन, नेपाली भाषा यो राजपरिवारको भाषा हो, त्यहाँबाट सुरु भएको भाषा हो। र अहिले आएर यो नेपाली भाषा सबैको साझा भाषा बनेको छ, पछि सरकारी कामकाजको भाषा बन्यो। त्यो बेलादेखिको यो मातृभाषी समुदायलाई अलिकति त्यतिखेरैदेखि नै सुरुदेखि नै थिचोमिचो र जसरी हुँदै आयो अहिलेसम्म। पछि आएर 2046को संविधानमा यो जनआन्दोलनपछि जब नेपालमा प्रजातन्त्र आयो त्यसपछि मात्रै 46को संविधानमा बल्ल नेपालका मातृभाषाहरूले संवैधानिक मान्यता पाएका हुन्। त्योभन्दा पहिला संवैधानिक मान्यता थिएन। अहिले 2072को संविधानमा आइपुग्दाखेरि बल्ल धारा 31(5) मातृभाषाको सम्बन्धमा स्पष्ट कुरा छ। त्यसमा मातृभाषालाई माध्यम भाषा बनाउन पनि पाइन्छ, विषयका रूपमा पढाउन पनि पाइन्छ, विषय वा माध्यम जुनसुकै रूपमा पनि पठन पाठन गर्नलाई हामीलाई कानुनी रूपमा अहिले व्यवस्था भएको छ। र स्थानीय सरकार सञ्चालन ऐन 2074मा छ। त्यसै गरेर यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075मा यी कुराहरू छ र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले व्यवस्था गरेको छ। र यसरी हाम्रो अहिले कानुनी रूपमा भाषालाई, मातृभाषालाई, मातृभाषाको संरक्षणका प्रयासहरू भएका छन्। र अहिले आएर स्थानीय सरकार बनिसकेपछि त यो सबै जिम्मा स्थानीय सरकारको हातमा छ। यो स्थानीय सरकार अहिले अब केन्द्रबाट हुन त अहिले 29-30वटा मातृभाषामा, अहिले पछिल्लो पटक 30वटा मातृभाषामा पाठ्यक्रमहरू तयार भएका छन् केन्द्रमा, तर पाठ्यपुस्तकहरू अहिले प्रकाशन हुन छोडिसके। केन्द्रबाट केन्द्रीय पाठ्यक्रम विकास केन्द्रले यो प्रकाशन गर्दैन, यसलाई सबै स्थानीय तहको जिम्मा लगाइदिइसकेको छ। अब यसको मातृभाषाको संरक्षण गर्ने यो सबै कुरा स्थानीय सरकार अन्तर्गतै पर्ने हुँदाखेरि अब यसलाई हामीले संरक्षण गर्नुपर्ने अवस्था आएको छ। र सबैभन्दा अब यो यति लामो समय नेपालमा गुरुङ मातृभाषामा पठन पाठन कहीँ पनि कुनै विद्यालयमा हुँदैन, देवदह मदर टङ्स एकेडेमीमा बाहेक। अहिलेसम्म त्यो जानकारी मलाई छैन। मगर भाषामा त छ, मगर भाषामा पनि समस्या छ। म एउटा योभन्दा पहिला थोरै मैले 1-2 मिनट बढी भयो भने क्षमा गर्ने होला। मेरो यो एमफिलमा मैले स्थानीय पाठ्यक्रमको बारेमा गरेको थिएँ। त्यहाँ म कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 5मा त्यो मोहरा भन्ने ठाउँमा गएँ। त्यहाँ 42 घर मगर समुदाय छ, अरू कोही पनि छैन, मगर मात्रै छन्। तर एकजनाले पनि मगर भाषा बोल्न जान्दैन। कारण के हो भने पोखरा नजिक त्यहाँको त्यो पोखराको प्रभाव, त्यसले गर्दा उनीहरू मगर मातृभाषा बोल्ने। र एकजना तनहुँबाट मगर भाषा बोल्ने त्यो माछापुच्छ्रे गाउँपालिकाले मगर भाषामा पठन पाठन गर्ने भनेर त्यो कार्यक्रम ल्यायो। शिक्षक पनि दियो, महिनाको मासिक रूपमा 24,000 रुपियाँ तलब दिएर। अरू सामान्य प्राथमिक तहको शिक्षकले 32,900 कति पाउँछ, त्यसमा उसले 24,000 दिएर शिक्षक व्यवस्था पनि गरिदियो। तर उहाँ अवसर पाउनुभयो, हिँड्नुभयो। तनहुँबाट एकजना शिक्षकले एकबहादुर थापा भन्नु, उहाँ विदेश जानुभएछ। दोस्रो पटक म जाँदा त उहाँ हुनुहुन्न। किन जानुभयो भनेको अब यो मगर, त्यहाँ मगर भाषाको पढाइ सुरु भयो। विद्यार्थीहरूले मगर भाषामा उनीहरूले सिक्दै थिए, बोल्दै थिए। मैले त्यहाँ गएर हेरेँ, विद्यार्थी 7-8 जना विद्यार्थी मात्रै छन् जम्मा गाउँमा।
7-8 जना विद्यार्थीहरूलाई फेरि सबै मगर समुदायका छन्, त्यति पढाउने उहाँलाई त्यो पढाएर सन्तुष्टि भएन होला हिँड्नुभयो। अहिले फेरि पछि पाल्पाबाट अर्को एकजना मगर भाषी शिक्षक लिएर जानुभएको रहेछ। र फेरि तनहुँ र पाल्पाको भाषाको भेद फरक छ, फेरि तनहुँको छुट्टै छ, यता पाल्पातिरको छुट्टै छ, त्यहीँ पनि फरक छ। ती विद्यार्थीहरूलाई फेरि अलमल भयो। पहिला आउँदा तनहुँको सरले पढाउनु भयो, पाल्पाको सरले पढाउनु भयो। अहिले यो त्यो त्यहाँ गएर त्यो उहाँ पनि हिँड्ने अवस्थामा हुनुहुन्छ भन्ने सुनेको छु। यदि शैक्षिक सत्र पुरा गरेर म जान्छु। यो स्थानीय विषय त्यो पठन पाठन, मातृभाषाको विषय पठन पाठन गर्न त्यहाँ समस्या भएको छ, विषय नै पढाइ नै हराउला जस्तो स्थिति छ। गल्याङ नगरपालिकाले पढाउन सुरु गर्यो, पढाउनुहुन्थ्यो थोरै तलबमा, उहाँ बिहा गरेर जानुभएछ, पढाइ नै बन्द भयो। उहाँ विवाह गरेर गएपछि पढाइ त्यहाँ बन्द भयो, मगर भाषाको पढाइ। गल्याङ नगरपालिका सरस्वती आधारभूत विद्यालयमा, त्यहाँ बुझ्नु होला, यहाँहरूले सक्नुहुन्छ, त्यहाँ पढाइ बन्द भइसक्यो। अनि पाल्पा जिल्लामा गएमा माथागढी गाउँपालिकामा, माथागढी गाउँपालिका त्यहाँ त मगर बस्ती मात्रै छ, त्यहाँ गएको त्यो धैरेनी भन्ने ठाउँमा र जाउपोखरा भन्ने ठाउँमा त्यहाँ गएको उहाँहरूले मगर भाषामा पढाइ भएको छ भनेर पत्र पत्रिका, मेरो घरै पाल्पा भएको कारणले आफ्नो जिल्लाको हेरौँ भनेर गएको, त्यहाँ मगर भाषा मातृभाषामा पढाइ हुन्छ भनेको छ। मगर मातृभाषाको त पाठ्यक्रमै रहन्छ, स्थानीय पाठ्यक्रम पढाइराखेको रहेछ, पाठ्यक्रम नै बनाएर रहेछ। त्यहाँ बोलीचालीमा मगर, त्यहाँ बाहुनले पनि मगर बोल्छन्, फेरि त्यो ठाउँमा सबैले मगर बोल्छन्, बाहुन छेत्री त्यहाँ भएका सबैले मगर भाषा बोल्न जाने तर त्यहाँ स्थानीय पाठ्यक्रम रहेछ, एउटा एकाइ छमा मगर भाषा सम्बन्धी एउटा च्याप्टर राख्नुभएको रहेछ, त्यो त अर्थ रहेन। मैले त्यहाँको त्यो त्यति बेलाको के राणा भन्ने हुनुहुन्थ्यो त्यहाँको पालिका अध्यक्ष, मैले उहाँलाई सम्पर्क गरेर सोधेँ, खोइ त तपाईँले यो मगर भाषा बनाउनु भएकै रहेछ, जम्मै एउटा एकाइमा छ मगर भाषा भन्नुहुन्छ, हल्ला गर्नुहुन्छ भनेको, अब बनाउने हो सर भन्नुभयो। भने यो पालिकाको पनि अहिले समस्या यस्तो छ र एउटा मातृभाषाको लागि संरक्षणको लागि यो स्थानीय रूपमा सबैभन्दा धेरै समूहले बोलीचालीको भाषा रहेको मातृभाषामा पठन पाठन गराउन सक्ने भने एउटा थोरै कतै कहीँ पनि छ। तर यो संरक्षणको लागि जुन यो देवदह नगरपालिकाले यहाँ मातृभाषा संरक्षणको लागि अहिलेसम्म 28 वर्षको अवधिसम्म निरन्तर रूपमा यहाँले अहिले हेर्ने हो भने 3जना गुरुङ भाषाको 3जना शिक्षक हुनुहुन्छ, मगर भाषाको 3जना शिक्षक हुनुहुन्छ, उत्तिकै दक्ष हुनुहुन्छ। उहाँहरूलाई मैले कहिलेकाहीँ फोनबाटै पनि सोध्छु के छ भनेर सोध्छु, एकदम ठिक छ, राम्रो छ भन्नुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, उहाँहरूले पढाउनु भएको छ, खुसी हुनुहुन्छ। विद्यार्थीहरूलाई मैले कक्षामै आएर हेरेँ, मेरो यो यहाँको एउटा परिवार जस्तै भएको छु म। राम सरको त उहाँले हिँडेपछि सर म आउँदैछु है भनेपछि खाना यहीँ पाक्छ है, आउनु सँगै खाने हो भन्नुहुन्छ, यति नजिक भएको छु म। यो खालको वातावरण मलाई पनि दिनुभएको छ, यहाँहरूलाई धेरै आभार पनि व्यक्त गर्छु। र यसरी हुँदै जाँदाखेरि यहाँ मातृभाषाको संरक्षणमा अब स्थानीय सरकारले पनि केही पहल गर्नुपर्ने आवश्यकता छ। यहाँहरूकै जिम्मा छ। हाम्रो मेयर साहबै यहीँ हुनुहुन्छ, उपमेयर साहब यहीँ हुनुहुन्छ। उपमेयर साहब त गुरुङ नै हुनुहुन्छ, जनजाति गुरुङबाटै हुनुहुन्छ होइन, विद्यालक्ष्मी गुरुङ हुनुहुन्छ। अब यहाँहरूले यो स्थानीय यो मातृभाषाको लागि जुन देवदहले गरेको छ, यो निजी तहबाट यो हुने भनेको उहाँहरूले राज्यको लागि गर्नुभएको छ। यो राज्यले गर्नुपर्ने काम एउटा व्यक्तिले गरिराख्नु भएको छ। यहाँ यो त राज्यले गर्नुपर्ने काम हो, राज्यको दायित्व हो। व्यक्तिले जुन खालको संरक्षण गर्नुभएको छ उहाँहरूलाई हामीले अलिकति प्रोत्साहन दिन आवश्यक छ। मातृभाषाको संरक्षण गर्नुको लागि यहाँ हेर्ने हो भने त हेर्नु त 24% त मगर समुदाय छ, अनि गुरुङ समुदाय 8 गर्दाखेरि लगभग नेवार सबै गर्दाखेरि यहाँको मातृभाषी 50% भन्दा बढी मातृभाषी समुदाय देखिनु भयो। त्यसैले मातृभाषाको संरक्षणको लागि पालिकाले केही गर्नुपर्ने आवश्यक पनि देखियो। र अन्तमा म धेरै कुराहरू बोल्दिनँ, यी कुराहरू धेरै आइसकेका छन्। मैले थोरै एउटा सूचनामूलक पनि अलिकति यो जनगणनाको कुराहरू र अहिलेको यो अवस्थाहरूको बारेमा थोरै मैले जानकारी गराउने यो मौका पाएँ। यो कार्यक्रममा मलाई बोलाएर यसरी आमन्त्रण गरेर यो अवसर प्रदान गर्नुभएकोमा पुनः धन्यवाद दिँदै र यो
कुरा गरे पनि त्यो कमै हुन्छ होला र धेरै चुनौतीहरूलाई पनि पार गरेको होला जस्तो लाग्छ र गरेको पनि छ। म पनि एउटा विद्यालयको प्रिन्सिपल भएर हुँदाखेरि त्यहाँ केही कुराहरू हामीले धेरै कुरा पनि आइसकेको छ र कार्यपत्रले धेरै कुरा बोलेको छ। त्यो भएर धेरै बोल्न चाहिँ त्यति जरुरत जस्तो चाहिँ लागेन। र म समग्र रूपमा एउटा चाहिँ भोगेका कुराहरू अनुभवलाई मात्र सेयर पनि गर्न चाहेँ। न्यु लुम्बिनी स्कुलको प्रिन्सिपल मगर, मदर टङ्ग स्कुलको प्रिन्सिपल गुरुङ। र समाजमा के छ भन्दाखेरि यो चाहिँ गुरुङको स्कुल हो, फलाना चाहिँ मगरको स्कुल हो, त्यहाँ चाहिँ सकेसम्म पढाउनु हुन्न भन्ने खालको कता कता त्यो मार्केटमा त्यो समुदायमा त्यो अझै पनि छ। नेतृत्वकर्ताहरूबाट त्यो खालको चाहिँ भ्रमहरू फैलाउने र अनि त्यहाँ जान खोजेका कतिपय विद्यार्थीहरू पनि ब्याक भइरहेको अवस्था चाहिँ छ। यसलाई एनालाइसिस गर्ने हो भने तपाईँको चाहिँ मदर टङ्स स्कुलमा पहिलाको जति विद्यार्थी र अहिलेको विद्यार्थी कम्पेरिजन गर्नु त्यहाँनिर कहीँ कतै त्यो एउटा कारण रिजन त्यो पनि छ होइन। यो अवस्थालाई चाहिँ चिरफार चाहिँ गर्नुपर्छ, यो अवस्था चाहिँ आउन चाहिँ भएन। किनभने हामीले अरूलाई कहिले पनि यो फलानाको स्कुल फलानाको हो भनेर त्यो कहिले पनि त्यो जातीयताको हिसाबले हामीले त्यो विभेद अथवा चाहिँ त्यो किसिमको कुराहरू नगरिरहँदाखेरि चाहिँ, तर एउटा चाहिँ स्कुलमा एउटा चाहिँ कुनै जातिकोले अथवा जनजातिले चाहिँ नेतृत्व गरिरहँदाखेरि चाहिँ त्यहाँनिर जातिगत कुरा ल्याउनु त्यो चाहिँ एकदमै दुःखद कुरा हो। यसप्रति चाहिँ सबैले चाहिँ यसमा चाहिँ ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र धेरै कुरा हेर्दाखेरि अब एउटा चाहिँ मातृभाषा भनेको एउटा घरैबाट सिक्ने कुरा हो होइन। एउटा चाहिँ यो भाषा भनेको एउटा चाहिँ पुस्तान्तरण हुनुपर्छ होइन। पुस्तान्तरण हुन सकेन भने यसको के अरे भाषा संरक्षण चाहिँ हुन सक्दैन। जस्तै म बोल्छु र मैले मेरो छोराछोरीलाई पनि त्यो कुराहरू बोलेर घरमा बोलेर चाहिँ यदि सिकाउँछु भने त्यो बल्ल के अरे संरक्षण हुन्छ। तर आफू चाहिँ नबोल्ने अनि चाहिँ बाहिर गएर सोसियल मिडियामा चाहिँ ठुल्ठुला कुरा गर्ने होइन, भाषा संस्कार संस्कृति इत्यादि कुराहरू गर्ने, तर चाहिँ व्यवहारमा आफूले लागू गरेन भने त्यहाँनिर पनि त्यो संरक्षण हुन सक्दैन। त्यसको सुरुवात भनेको घरैबाट चाहिँ हुनुपर्छ। जुन चाहिँ मैले अहिले यो कुरा बोलिरहँदाखेरि चाहिँ मैले यो लागू गरेको छु, त्यही भएर मैले यो कुरा चाहिँ खुलस्त रूपमा भनिरहेको हुन्छु र मैले ओपनली पनि भनिरहेको हुन्छु होइन। तर मलाई पनि भाषा चाहिँ सामान्य रूपमा आउँछ पनि, तर चाहिँ सिकाउनको लागि चाहिँ विशेष गरी बाबा आमाले चाहिँ पहल गर्नुभएको चाहिँ नातिनालाई, किन अबको पुस्ताले चाहिँ लगभग छोडिसक्यो, बोल्न छोडिसक्यो, त्यही भएर चाहिँ सिकाउनुपर्छ भने नातिलाई चाहिँ के हुन्छ घरमा जहिले पनि मगर भाषामा कुरा गर्नुहुन्छ होइन, मगर भाषामा बोलाउने यताउति गर्नुहुन्छ। त्यही भएर मेरो छोराले चाहिँ मगर भाषाको लगभग लगभग धेरै शब्दहरू बोल्ने र धेरै शब्दहरू उच्चारण गर्न चाहिँ सकेको छ होइन। अहिले 8 वर्षको बच्चा हो होइन, त्यो किसिमको सक्छ। त्यो के हो भन्दाखेरि बल्ल त्यो के अरे पुस्तान्तरण भयो कि यो पुस्तान्तरण जबसम्म हुन सकेन भने यो मातृभाषाहरू संरक्षण हुन सक्दैन र यो चाहिँ व्यवहारमा लागू गर्न चाहिँ सक्नुपर्छ, कुरामा होइन, रियल लाइफमा चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्न सक्यो भने मात्र त्यो चाहिँ संरक्षण हुन सक्छ। अनि अहिले म रेडियो देवदहको सचिव होइन, उहाँ सदस्य पनि हुनुहुन्छ, उहाँ सदस्य हुनुहुन्छ, उहाँ समाचार प्रमुख हाम्रो यहाँ हुनुहुन्थ्यो। अब भीम सर त अब उहाँ त एउटा चाहिँ संस्थापक हुनुभयो, उहाँ सर पनि संस्थापक हुनुहुन्छ, पहिलाको महासचिव पनि हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ अहिले। पहिलादेखि चाहिँ रेडियो देवदहमा चाहिँ मगर भाषा, गुरुङ भाषा र थारू भाषाको कार्यक्रम चलाउँदै आइरहेको हो र बिचमा ग्याप भयो। अहिले चाहिँ यो फेरि मातृभाषाको कार्यक्रम चाहिँ ल्याउनु पर्यो भनेर एउटा चाहिँ अभियान चलाएर त्यो एउटा कार्यक्रम एउटा माइन्युट नै तयार गरेर त्यसको जिम्मेवारी मलाई पनि दिनुभयो। र यसमा चाहिँ अब के अरे यो अब यसलाई चाहिँ कार्यक्रम सुरु गर्नु पर्यो भन्ने हिसाबले चाहिँ पहिला चाहिँ त्यो मेन पावर एउटा चाहिँ तयार गर्नको लागि चाहिँ सबै तिनवटा समुदायबाट चाहिँ ल एउटा चाहिँ होइन इन्ट्रेस्टेड प्लस मगर के अरे आफ्नो भाषा पनि जानेको प्लस चाहिँ अनि अलिकति चाहिँ चासो दिने खालको ल उहाँहरूको चाहिँ नाम दिनु पऱ्यो, एउटा चाहिँ सामान्य प्रशिक्षण दिएर चाहिँ कार्यक्रम सुरु गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ सबै समुदायकोलाई चाहिँ कन्ट्याक्ट गरेर नाम नेमलिस्ट चाहिँ हामीले मगायो। नेमलिस्ट मगाएको नेमलिस्ट चाहिँ आएन होइन। मगरकोबाट चाहिँ 5जनाको आएको थियो, थारूकोबाट एकजना होइन सर, 3जनाबाट आएको होइन। अनि गुरुङकोबाट चाहिँ सरले चाहिँ अब हाम्रो यहाँ चाहिँ पुरै मेन पावर हो भएको कारणले गर्दाखेरि चाहिँ त्यति साह्रो गर्ने यही मेन पावर भएको कारण त्यो समस्या बेसी रहेन। अनि बोलायो, अनि पछिल्लो प्रशिक्षण सुरु गर्नु पऱ्यो यति गतेदेखि भनेर चाहिँ गरियो। तपाईँको चाहिँ डे वानमा पनि कोही आउनु भएन होइन, अर्को दिन पनि आउनु भएन, दुई तिनचोटिसम्म यो प्रयास गरियो। अनि बल्ल बल्ल 5जना नाम लिएकोमा मगर भाषाबाट चाहिँ एकजना मात्र आउनुभयो। सर अहिले कन्टिन्यू भएको छ कि छैन, अहिले बिचमा अलिक ग्याप भएको छ, आएको छ अहिले होइन। अनि आएर चाहिँ थारू भाषाको कोही पनि आउनु चाहिँ भएन कि भनौँ मतलब चाहिँ यो चासो हुनुपर्ने थियो नि त होइन, आफ्नो भाषाको कार्यक्रम ल्याउनु त्यो भनेको त आफ्नो सँगसँगै आफ्नो नेतृत्व विकास गर्ने कुरा पनि त्यहाँनिर थियो कि होइन। एउटा चाहिँ सञ्चार माध्यममा आफू चाहिँ एउटा परिचय हुने कुरा, आफूलाई चाहिँ इस्टाब्लिस गर्ने कुरामा पनि यति साह्रो चाहिँ भनौँ न एउटा चाहिँ हाम्रो चासो नहुनु भनेको यो दुःखको कुरा हो। यति धेरै चाहिँ एउटा चाहिँ तथ्याङ्क यहाँ के अरे प्रस्तुत भइरहँदाखेरि चाहिँ यो वास्तवमा भन्यो भने मलाई पनि दुःख लाग्यो त्यो कुराहरू। र मैले यदि बाइचान्स भएन भने म आफै पनि अग्रसर भएर चाहिँ अगाडि एउटा भए पनि एउटा चाहिँ जसो जसो भए पनि मैले चाहिँ कार्यक्रम चलाउँछु भन्ने हिसाबले मैले त्यो एउटा चाहिँ प्रयत्न चाहिँ के अरे भनौँ मैले त्यो एउटा चाहिँ लिएको थिएँ, इगो चाहिँ लिएको थिएँ। र अस्ति यसको चाहिँ अब बिस्तारै सुरुवात गर्छ। यसको लागि चाहिँ विशेष गरी यहाँ सबै समुदायको भइरहँदाखेरि चाहिँ यहाँले यसलाई चाहिँ विशेष ख्याल गर्नको लागि र आफ्नो समुदायबाट चाहिँ पहल गर्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। र यहाँ चाहिँ तपाईँको स्थानीय सरकारको भूमिका भन्ने कुराहरू आइरहँदाखेरि चाहिँ विशेष गरी एउटा समुदायको त एउटा चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ नै, त्यो मध्ये स्थानीय सरकारको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहन्छ। किनभने त्यो भित्र के अरे स्थानीय सरकारभित्र अथवा चाहिँ त्यो पालिका गाउँपालिकाभित्र रहेका जति पनि भाषा धर्म संस्कार संस्कृति भनेको त्यो पालिकाको एउटा गहना पनि हो। त्यो हिसाबले यसको संरक्षणको लागि स्थानीय सरकार चाहिँ लाग्नुपर्ने हुन्छ।
विशेष गरी स्थानीय पाठ्यक्रम जुन विकास गराएको छ त्यसमा अब मातृभाषाको क्लासहरू पनि गर्न सक्यो भने पक्का यसको संरक्षणमा केही प्लस पोइन्ट अवश्य पनि हुनेछ। भाषा घरबाट सिक्ला तर त्योसँग सम्बन्धित कुराहरू जुन जान्नुपर्ने कुरा सिक्नुपर्ने कुराहरू चाहिँ आफ्नो मदर ल्याङ्ग्वेजमा भयो भने चाहिँ त्यहाँनिर अझ बच्चामा चाहिँ आत्मविश्वास हुन्छ र सिक्ने क्षमता अथवा भनौँ अलिक सहज तरिकाले चाहिँ बच्चाहरूले सिकिरहेको हुन्छ। त्यही भएर चाहिँ एउटा सिकाइको प्रक्रियालाई चाहिँ मूर्त रूप दिनको लागि पनि एउटा चाहिँ आफ्नै के अरे मातृभाषामा सिक्न सक्यो भने चाहिँ बच्चाहरूले अझ धेरै मात्रामा सिक्ने चाहिँ सिकिरहेको चाहिँ हुन्छ। यसको ज्वलन्त उदाहरण भनेको जस्तै कि हाम्रो शरणबारीबाट मेरो विद्यार्थी आउँछ, त्यहाँ चाहिँ मगर ल्याङ्ग्वेज बोलिरहेको हुन्छ। अब यहाँ आउँदाखेरि चाहिँ इङ्ग्लिस नेपालीमा चाहिँ बोलिरहँदाखेरि चाहिँ उनलाई जुन किसिमले आफ्ना भावनाहरू व्यक्त गर्नुपर्ने हो नि त्यो खुलस्त रूपमा गर्न सकिरहेको हुँदैन। जब उनीहरूसँग हामीले मगर ल्याङ्ग्वेजमा ट्रान्सलेट अथवा चाहिँ कन्भर्सेसन गर्छौँ नि त्यो बेला उनले आफ्नो भावना सबै पूर्ण रूपमा चाहिँ व्यक्त गरिरहेको हुन्छ कि भनेपछि यो मातृभाषा चाहिँ त्यो खालको एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। त्यही भएर पनि मातृभाषा आफैमा चाहिँ यो संरक्षण गर्दै अनि पाठ्यक्रममा पनि समावेश गर्न सक्यो भने यसले चाहिँ जुन आउटपुटको कुराहरू अथवा सिकाइको कुराहरूलाई चाहिँ अझ यसले चाहिँ प्रभावकारी गराउन चाहिँ सक्छ। त्यसै गरी स्थानीय पालिकाबाट चाहिँ एउटा चाहिँ मातृभाषासँग सम्बन्धित साहित्यिक कार्यक्रमहरू ल्याउन सक्यो भने यसले चाहिँ प्लस पनि त्यहाँनिर गर्छ होइन। सबै समुदायलाई चाहिँ समेटेर होइन त्यसमा साहित्यिक कार्यक्रमहरू मार्फत पनि मातृभाषालाई संरक्षण गर्न सकिन्छ भने विभिन्न खालका सांस्कृतिक कार्यक्रमहरू विभिन्न तौरबाट त भइरहेको छ, तर विशुद्ध रूपमा चाहिँ एउटा चाहिँ सांस्कृतिक कार्यक्रम भन्ने बित्तिकै नेपालीमै गाएको तर त्यो कल्चरसँग हल्का रिलेट भएर भन्दा पनि त्यो समुदायकै भाषा नै समेट्ने गरी त्यो खालको गीत सङ्गीतहरूलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ त्यो खालको कार्यक्रमहरू गऱ्यो भने चाहिँ पक्का पनि त्यहाँनिर चाहिँ त्यसले अलिकति भए पनि भाषा संरक्षणको लागि टेवा पुग्छ। र अर्को कुरा भनेको प्रशासनिक कामहरूमा मगर भाषा अथवा चाहिँ मातृभाषा गुरुङ चाहे जुनसुकै छ त्यो के अरे पालिकाभित्र रहेका बाहुल्यता रहेका समुदायका भाषाहरूलाई चाहिँ काम चलाउ त्यहाँ भनौँ न प्रशासनिक काम के अरे भाषाको रूपमा पनि प्रयोग गर्न सक्यो भने चाहिँ त्यहाँनिर चाहिँ त्यसले चाहिँ अझ प्लस पोइन्ट हुन्छ। जस्तै कि अब देवदह नगरपालिकाभित्र चाहिँ अधिकांश अब मगर गुरुङ थारू समुदायहरूको बाहुल्यता रहेको अवस्थामा चाहिँ त्यहाँ प्रयोग गरिने कामकाजको अफिसियली कामकाजको भाषामा चाहिँ यो समुदायको भाषाहरूलाई पनि त्यहाँनिर चाहिँ समेट्न सक्यो भने पक्का पनि ती समुदायबाट चाहिँ त्यो सरकारी भनौँ न सरकारी कामकाजको लागि चाहिँ गएका जति पनि सेवाग्राही छ अथवा जनताहरू छ उनीहरूलाई चाहिँ के छ भने काम गर्नको लागि चाहिँ अलिक सहज हुन्छ। एउटा कन्भर्सेसन त्यो कुराहरूले गराए पनि त्यो कुराहरूमा चाहिँ स्थानीय सरकारले चाहिँ विशेष ध्यान दिनुपर्छ भन्दै मेरो भनाइहरू जुन एउटा चाहिँ राख्ने अवसर दिनुभयो त्यसको लागि विद्यालय सम्पूर्ण परिवारप्रति धन्यवाद दिँदै मेरो भनाइ।
अनि स्थानीय जनजातिहरूको योगदान हाम्रो के छ, जस्तै हामी नेतृत्व भएर त अगाडि बढेका छौँ, तर हामी आफ्नो कला संस्कृति वेशभूषाले कसरी अगाडि बढेका छौँ त्यो पनि जिम्मेवारीपूर्वक हामी अगाडि बढ्नु जरुरी छ। त्यो भनेर मात्र हुँदैन, स्थानीय सरकारले मात्र गरेर हुँदैन, हामी आफ्नो जातिलाई के कसरी अगाडि बढाएको त्यसमा पनि भर पर्ने कुरा आउँछ। र नेतृत्व र संरक्षण कमीले गर्दाखेरि आज धेरैजसो जात जातिहरू पछि परेका छन्, लोप हुँदै गएका छन्। जस्तै अब गदाधर सिंहबाट गदाधर टाउकोबाट सिंह हराए जस्तै गरेर हराएका छन्। जस्तै अब कुमाल आफै यहाँ हुँदा पनि हाम्रो जनजातिमा गरिनै दिइन्न, न समावेश हुन्छ न गरिन्न, न उहाँको झाँकी कहिले हेर्न पाइन्छ। त्यो पनि एउटा दुःखद कुरा हो। यसको लागि स्थानीय सरकार पहल गरेर त्यो सम्बन्धी एउटा कार्यविधि भन्दा पनि कार्यनीतिबाट अगाडि बढाउनु जरुरी छ, ताकि पछि आउने सरकारले पनि त्यही कार्यनीतिलाई टेकेर अगाडि बढोस् भन्दै आफ्नो शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
यहाँ मैले पढिरहेको छु स्थानीय सरकारको योगदान, सरी के छ भूमिका र हाम्रो एकाडेमीको मदर्स एकाडेमीको योगदान, यसको मूल्याङ्कन किन भइरहेको छैन अथवा कति भइरहेको छ। यसको मूल्याङ्कन मैले गौर तरिकाले अहिले मनमा नै बसेर अध्ययन गरिरहेँ आफै मनमा नै। यो सम्मान हामीले होइन राज्यले गर्नुपर्ने देखियो। राज्यले त भीम सरलाई लगायत हाम्रो मदर एकाडेमीलाई त यस्तो तरिकाले सम्मान गर्नु पर्थ्यो जुन त्यो मैले कुनै शब्दमा मैले भन्न सकिनँ अहिले। र मातृभाषाको महत्त्वको विषयमा भन्नुपर्दाखेरि म पनि एउटा आदिवासी जनजाति अन्तर्गतमा पर्ने नेवार समुदायको मान्छे हुँ। म त्यसलाई मात्र जोड्न चाहिनँ। यहाँ बाहुन क्षेत्रीहरूको पनि आफ्नै भाषा छ। मैले स्कुल पढ्दाखेरि 6-7 कक्षामा संस्कृत भन्ने एउटा पाठ पनि हुन्थ्यो, जुन संस्कृत त अब यसको चाहिँ इतिहास नै बहुत व्याख्या गरी साध्य छैन। त्यहाँ हामीले यो बाँदर बानर मर्कटान्न खादती घोडा सिकेर धावती भन्ने पनि पढाएको थियो क्या। पछि 8 कक्षा गएपछि त्यो संस्कृति गायब भयो। त्यो पनि त एउटा भाषा हो नि त, धर्मसहितको अझ भने अरू अरू पनि यहाँ अब जुन भीम सरले गरेको भूमिकामा चाहिँ मगर भाषा, नेवार भाषा, गुरुङ भाषा, आदिवासी लगायतका सम्पूर्ण भाषाको चाहिँ जगेर्ना गर्ने भनेर गरिएको जुन मदर टङ्स नामको एकाडेमी छ, उहाँलाई म सम्मान गर्न चाहन्छु। यसै क्रममा भाषाको महत्त्वको बारेमा मैले थोरै के जोडेँ भने हामी नेवार समुदाय मैले आफ्नैमा जोडेर जे जानेको छु त्यही भन्दैछु, त्यो ओरिजिनल छ। एउटा हाम्रो कार्यक्रम विवाहको, जहाँ बाजासहितको विवाह भइरहेको थियो, त्यहाँ जन्तीलाई कसरी निम्ताइएको थियो भने आफ्नै वेशभूषामा आउनु है भनेर, अनि बाजा बजाउनेलाई पनि आफ्नै वेशभूषामा आउनु है भनिएको थियो। बाजा बजाउने टोली आफ्नै ड्रेसमा आए, बजाए। हाम्रा नेवार समुदायका पनि आफ्नै त्यो कोटसोट कुर्ता सुर्ता के लाएर गए। कार्यक्रम लगभग लगभग भ्याइयो, अन्तिम चरणमा भोज खाने बेला भयो। भोज खाने बेला भएपछि के भयो भन्दाखेरि नेवार त नेवार भाषा बोलाउनु भयो नि त, सबै नेवारको ठुके वा सगुन नेवार भनेपछि त म यसलाई उल्टा गरिदिउँ होला, नेवारहरू त जाने भए। भन्न खोजेको कुरो सबै नेवारहरू अब सगुन खाने बेला भयो, हाम्रो यो नेवारहरू भोजै हुन्छ क्यारे, सगुन खान यता आउनुहोस् भने सबै अब गए। अनि बाजा बजाउनेहरू यतै बस्नुहोस् भने फेरि तिनीहरूलाई पनि उतै बसाल्यो। एकजना नेवार चाहिँ म नेवार कुरा नबुझ्ने रहेछ, ड्रेस हुने उस्तै उस्तै त बाजासँग मिल्ने, त्यो त उतै बसिरहेको रहेछ के। अब पछि त बाजा बजाउनु 10 जना त गर्न लिएको त 11 जना छ। तपाईँ म त होइन नि बाजा त, म त नेवार, अहिले बोलाएर किन आउनु भन्थ्यो, भाषै बुझेन। अब त्यो मान्छेलाई यति लाज मर्दो भयो, यति गिल्टी फिल भयो कि मैले भाषा किन जानिनँ, नेवार भएर पनि यता बस्नु पर्दाको पीडा के उसलाई। भनेपछि भाषाको महत्त्व यो रहेछ। यो कार्यक्रमले गर्न खोजेको कुरा पनि त्यही नै हो जस्तो मलाई लाग्छ। र मैले थोरै अन्तमा के जोडेँ भने हामी नेवार समुदायको लागि नगरपालिकाबाट केही हुनु पर्यो है भनेर एक दिन अलिकति आउट अफ कन्ट्रोलमा चाहिँ म हाम्रो नगर कार्यालयमा गएको थिएँ। यसलाई मैले खुलस्त भनिदिन्छु, नगरपिता भने पनि मेयर भने पनि हाम्रो यहाँ प्रमुख भने पनि उहाँसँग मैले चाहिँ कुरा राखेको थिएँ, हामीलाई केही हुनु पर्यो भनेको उहाँले हुन्छ आउनुहोस् भन्नुभयो। म आशावादी के भयो भन्दा गर्दो रहेछ नि स्थानीय सरकारले माग्यो भने त भने जस्तै अब स्थानीय सरकारले खेल्ने भूमिका जुन त्यहाँ भनिएको छ र मदर टङ्स एकाडेमीको जुन योगदान छ त्यहाँ स्थानीय सरकारले पक्कै पनि भूमिका खेल्नेछ भन्ने आशा राखेको छु। यति भन्दै मेरो दुई शब्द यति टुङ्गाउँछु।
गरेको हो कि भन्ने जस्तो लाग्यो। के हामीले अगाडि उछिन्न हुन्न संसारमा र सित तुलना गर्नुपर्छ र हाम्रो कुरो हाम्रो अघिल्लो हुन हुँदैन र मलाई आफूलाई लागेको। र मातृभाषा धेरै कुराहरू आइसके, मातृभाषा जोगाउन जातिले नै पर्छ। जातिले मिचियो त्यो मातृभाषालाई पूर्ण प्रयोग गरियो भने हामीले मेरो लोकालिटीको मान्छे खोजेका थियौँ योभन्दा अघिल्लो महिनामा, यहाँ हामी हाम्रो स्थानीय तहका मान्छेहरूको परिवार खोज्दा लगभग 125 घर रहेछौँ। तर त्यहाँ अहिले यहाँ भाषाको कुरो चल्यो, एकजना गुरुङ भाषा बोल्ने भाइ यहीँ नजिकै हुनुहुँदैछ, उहाँलाई भेट्टाएनौँ। त्यो मैले पनि पढाएको भाइ रहेछ, 6 कक्षामा स्कुलमा पनि पुगेछन्। र उनी गुरुङ भाषा बोल्दाखेरि भित्र बोलेर चाहिने उनको मोहडा नहेर्ने हो भने त्यसलाई गुरुङ हो होइन भनिँदैन, मोहडा हेऱ्यो भने विभिन्न किसिमको शङ्का गर्छौँ हामी। त्यति राम्रो गुरुङ भाषा बोल्ने एउटा गुरुङ भाइ र यहाँ आइपुग्नु भएको रहेछ, एउटा मगर भाइ हुनुहुन्छ। तर त्यहीँ त्यो ठाउँ हो स्याङ्जा जिल्लाको सिस्नियारी भन्ने ठाउँ, जहाँ गुरुङको बस्ती छ र परम्परागत बस्तीहरूमध्ये गुरुङको सबैभन्दा होचो औलो ठाउँमा बस्ती, गुरुङहरूलाई चाहिँ शिखरमा बस्छन् भनिन्थ्यो, त्यहाँको त्यस्तो छ। त्यहाँका सबै मान्छेहरू गुरुङ भाषा राम्रो बोल्नुहुन्छ। त्यहीँ अलिकति पर लगभग 1.5 किलोमिटर वारिपारीमा हुनुहुन्छ, उहाँ गुरुङहरूले चाहिँ भाउजूहरू आएर भाउजूहरूले भात खान आइज भनेर गुरुङ भाषा भन्यो भने हल हल पर्खी भनेर हात हल्लाउनुहुन्छ। भाषा संरक्षण आफैले गर्नुपर्छ र यो यहाँ धन्यवाद दिने काम त गरियो। तर के अब मलाई एउटा कुरो के लाग्छ भने गुरुकुलको कुरा हो, यत्रो समय यो भाषा चलाउँदा खै त कति प्रगति भयो, मापन गर्नुभएको होला, राज्यतिर अहिले नफर्कौँ है। के तपाईँहरूले आफ्नो भाषाको लागि त्यही गुरुकुल जस्तै चलाउने एउटा साहस नगर्ने? अघि कुरो आयो नि त, निर्मलजीले भन्नुभएको थियो अब त आफ्नो भाषा भइहाल्यो छ नि त मान्छेलाई। हो, हामीलाई के ग्रन्थहरू पढ्नुपर्ने छ, हाम्रा विद्वानहरूले ग्रन्थहरू चाहियो, विज्ञानका किताबहरू चाहियो नि, वैज्ञानिक किताबहरू चाहियो, अध्ययन गर्नको लागि चाहिएको छ। त्यो पनि हाम्रा भाषा पाइने अवस्था सिर्जना भइसकेको छ भने यदि हामीलाई भाषा संरक्षणको चासो हो भने हामीले छुट्टै प्रकारको अहिले कुरो हामीले कति पर्सेन्ट पढाएको छौँ नेपाली भाषा यार? बोर्डिङहरूले यसो भन्दाखेरि यो बोर्डिङ थला म छु, बोर्डिङहरूले बोर्डिङभित्र पढाइने नेपाली भाषाका अक्षर र अङ्ग्रेजी भाषाका अक्षर कति छन् तुलना गरेका छौँ हामीले? कति समय दिएका छौँ अङ्ग्रेजीलाई?
अनि फेरि त्यहाँभित्र आफ्नो भाषाको खोज्छौँ भनेदेखि भाषाकै मात्रै एउटा स्कुल पढाउँ न, सुरु गरौँ न। के हामी हाम्रा भाषाबाट बाँच्न सकियो होइन र? सकिन्छ नि, पक्कै पनि। त्यो साहस राख्यौँ भने त्यसरी थाल्न पर्यो हरेकले। हिजोसम्म समस्या थिएन, हामीलाई रोजगारको समस्या थिएन। अहिले राज्यले रोजगार दिन सकेन, हामी चाहिँ परमुखापेक्षी भयौँ। किन्ने कुरा सस्तै के के को सम्झौता गऱ्यौँ अन्तर्राष्ट्रिय जगतमा, ओहिरो लाएर यहाँ आएछ। हाम्रा हिजोका गुरुङसानी आमाहरूले, मगर्नी आमाहरूले बुनेका घलेक र चाहिँ नि 15-20 वर्ष 25 वर्ष लागेका घलेक र साडीहरूको सिप आज हराएर गएको छ। आज हाम्रा बाँसका सिपहरू थिए, त्यो बाँसको सिप सबभन्दा धेरै गुरुङ मगरमा थियो, ती हराएर तिनका ठाउँमा प्लास्टिकका ढोका आइसकेका छन्। अब त्यो त राज्यले गर्दैन। फेरि अब यहाँ राज्य हाम्रो राज्यतिर फर्किरहेर कुरा गरेको हुँदा म फेरि सरहरूको दलाली गर्न खोजेको होइन। म त चाहिँ के भन्छु भने राज्यले गर्दैन। तपाईँहरू बोर्डिङ चलाउने मान्छे, तपाईँहरूसित हारेर राज्यले सरकारी स्कुललाई चाहिँ नि बोर्डिङ अङ्ग्रेजीको माध्यम मिडियम बनाइदियो, त्यो चाहिएकै थिएन। तपाईँहरूसित हारेको हो, तपाईँहरूसित हारेको होइन, अङ्ग्रेजसित हारेको हो, विदेशीको दास भएको यो सरकार। मैले चाहिँ त्यो भन्छु, त्यो चाहिएकै थिएन भने तपाईँहरूले त्यो लिएर एकातिर मातृभाषा पनि लिएर यो स्कुलले एकातिर मातृभाषालाई पनि जोगाउने यत्रो मेहनत गरेको, चलाएको त अङ्ग्रेजी भाषा छ नि, तपाईँहरूले कमसेकम साहस गरिदिनुहोस् आफ्नो मातृभाषाको। र घरमा बोल्नुपर्छ। अब चाहिँ धेरै कुराहरू आए।
कुरा कम्तीमा पनि अहिले एउटा राम्रो काम पनि भएको छ भन्ने कुरा पनि अलिकति खोलिदिएको भए राम्रै हुन्थ्यो होला कार्यपत्रमा। झन्डै झन्डै 27-28 वर्ष अगाडिदेखि देवदह मदर टङ्सले चाहिँ गुरुङ र मगर भाषाको पठन पाठन सुरु गरेको थियो। सायद त्यतिखेर मद्रसा पनि थियो होला, त्यो अब औपचारिक रूपमा त थाहा भएन। उहाँहरूलाई पनि यो कार्यक्रममा बोलाएको भए राम्रो हुन्थ्यो होला जस्तो लाग्यो। दुईवटा अरूलाई नभए नि दुईवटा पक्षलाई, एउटा चाहिँ यो मद्रसा चलाउनेहरूलाई, अर्को चाहिँ संस्कृत पनि अहिले चलाइराख्नु भएको छ, उहाँहरूलाई पनि बोलाएको भएदेखि उहाँहरूको पनि अलिकति आउँथ्यो होला जस्तो लाग्छ मलाई। किनभने मातृभाषा उहाँहरूसित सम्बन्धित उहाँहरू पनि हुनुहुन्छ अहिले, किनभने यहाँ 5वटा मातृभाषामा पढाइ हुन्छ जस्तो लाग्छ मलाई। नेपाली भइहाल्यो, त्यसपछि गुरुङ, मगर अनिखेरि संस्कृततिर यो मद्रसामा चाहिँ उहाँहरूको आफ्नै भाषामा हुने भएको कारणले गर्दाखेरि उहाँ सबै अलिकति सहज हुन्थ्यो जस्तो लाग्यो क्या मलाई। कार्यपत्रले थप क्लास लिनुपर्ने कि बाध्यता हुनु पर्यो उसलाई, कि चाहिँ परीक्षामा कम नम्बर ल्याउनु पर्ने बाध्यता भयो। त्यस कारणले गर्दा कम्तीमा पनि हामीले त्यही पाठ्यक्रमलाई आधार मानेर अथवा त्यही पाठ्यपुस्तकलाई आधार मानेर मातृभाषाका पाठ्यपुस्तकहरू तयार गरिदिएको भएदेखि यो समस्याबाट त विद्यार्थीहरूलाई छुटकारा हुन्थ्यो नि। अथवा जुनसुकै मातृभाषामा भए पनि ती चाहिँ ट्रान्सलेट गर्न सक्ने किसिमका भयो भने पो नगरपालिकाले लिने परीक्षा चाहिँ एउटै मोडलका परीक्षाहरू हुन्थ्यो त। अब त्यो पनि हामीले अलिकति गर्न सकेनौँ। नगरपालिकाले यो गर्न चाहिँ मैले सुझाव दिन्छु, सल्लाह दिन्छु, सम्भव हुन्छ भनेदेखि जुन अहिले स्थानीय पाठ्यक्रम अथवा पाठ्यपुस्तक भनेर आइराखेको छ त्यसलाई चाहिँ यता मातृभाषामा पठन पाठन गर्दाखेरि पनि त्यसलाई उपयुक्त हुने किसिमले चाहिँ यदि त्यो बरु रिराइट गर्नुपर्ने छ, परिवर्तन गर्नुपर्ने छ भने गरौँ, होइन भनेदेखि चाहिँ त्यसरी चाहिँ यो भूमिका छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा अब फेरि पनि मैले के मात्रै थपेँ भनेदेखि अब चाहिँ देवदह नगरपालिकाले जुन पाठ्यपुस्तक पाठ्यक्रम बनाउँछ कम्तीमा पनि त्यो सबैको लागि हुने गरी ट्रान्सलेट मात्रै गर्नु परोस् क्या। चाहे त्यो मद्रसामा पढाए पनि ट्रान्सलेट गरे पुग्ने होस्, गुरुङ भाषामा पढाए पनि ट्रान्सलेट गरे पुग्ने होस्, मगरमा पढाए नि होस्, थारूमा पढाए नि ट्रान्सलेट मात्रै गर्ने खालको होस्, अथवा नेवामा अथवादेखि नेपाली भाषामा पढाउने हो भने नेपाल भाषामा हो भने नि ट्रान्सलेट मात्रै गरे पुग्ने होस्, अथवा कुमालमा गरे पनि ट्रान्सलेट गर्न पुग्ने होस्, अथवादेखि संस्कृतमै पढ्ने मान्छेलाई पनि त्यो चाहिँ ट्रान्सलेट गरेदेखि चाहिँ संस्कृतमा पुग्ने किसिमको त्यस्तो किसिमको पाठ्यक्रम हुनु पर्यो, त्यस्तो किसिमको पाठ्यपुस्तक हुनु पर्यो त। त्यही भएर त स्थानीयकरण गरेको हो नि त राज्यले। तर हामी के गर्यौँ भने त्यो करिब करिब त्यही माथिल्लो सङ्घीय सरकारकै पाठ्यक्रम पाठ्यपुस्तकलाई कपी गऱ्यौँ अनि हामी चाहिँ हामीले प्रयोग गरेका छौँ स्थानीय पाठ्यक्रम भन्यौँ क्या। वास्तवमा स्थानीय पाठ्यक्रमको मर्म चाहिँ के हो भने त्यहाँ भएको सम्पूर्ण जात, भाषा, भाषी, वर्ग सबैको स्वामित्व होस् भन्ने किसिमको पाठ्यक्रम खोजेको हो वास्तवमा राज्यले। त्यो चाहिँ हामीले गर्न सकेनौँ कि भनेर समीक्षा गर्नुपर्छ कि भन्ने चाहिँ सुझाव दिँदै मेरा।
सुन्नु होला मेयर सर दुईटा। सुरुमा सरले कसले भन्नुहुन्थ्यो पाठ्यक्रम चाहिँ बन्छ, यो पाठ्य पुस्तक छाप्न चाहिँ कतै डोनर खोज्नुपर्छ भन्ने कुरा जस्तो किसिमको भाव थियो, त्यो होइन। यो पाठ्यपुस्तक चाहिँ नगरपालिका छाप्नुपर्छ आफूले। अहिले हामीले सामान्य हातमा पुग्ने डायरी मेयर साहबको हातमा छ, त्यो छाप्दा पनि हामीले दसौँ बिसौँ लाख खर्च गरेका छौँ, त्यो पैसाको कमी हुन्न, त्यो चाहिँ छाप्नुपर्छ लाग्छ।
एउटा अर्को चाहिँ बुटवल उपमहानगरपालिकाले 4वटा भाषामा नागरिक व्यवस्था राखेको छ, हामी यो देख्न सक्छौँ गेटमा, हामी त्यो यहाँ पनि गर्न सक्छौँ। कम्तीमा यहाँका भाषा, यहाँ बोलिने भाषाहरूमा त्यो नागरिक भत्तापत्र राख्न सक्छौँ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के छ भन्दा अलिकति हामीले नजिकको तीर्थ हेरा जस्तो भएको जस्तो पनि लाग्छ होइन। भीम गुरुङ तपाईँको चाहिँ दलबहादुर विकट्टा भनेका सामान्य मान्छे होइन। हामी सेतो मसीमा एउटा देवदह रत्न भन्ने कार्यक्रम छ, त्यसमा हामीले उहाँ दुईवटाको स्तम्भ लेखेका छौँ होइन। त्यहाँ मैले यसअघि भीम सरलाई मलाई लाग्छ लास्ट टाइम सर राज्यले चाहिँ यो दक्षिण गाउँ विभिन्न बाँड्दाखेरि तपाईँले त एप्लाई गर्नु है, तपाईँको पुग्छ भनेको थिएँ, सरले गर्नु भएन, त्यो चाहिँ फेरि स्थानीय तहले सिफारिस गर्नु खोज्यो। स्थानीय तहले सिफारिस गरेर तपाईँ यतिका मान्छेहरूलाई त्यहाँबाट पुरस्कृत गर्नुपर्छ। न त्यहाँ सक्नु भने तपाईँ कम्ती अनि नगरसेवकबाट सम्मानित गर्ने पुरस्कृत गर्नु पऱ्यो नि त, उहाँलाई पुग्नु गर्नु पऱ्यो, तपाईँको त्यहाँनिर पुगेको छैन। त्यस कारणले यति काम चाहिँ हामी सबैले लड्न सक्दैनौँ नि त। म भीम सर बन्न सक्दिनँ नि त, उहाँ आफू लाग्नु भएको छ, उहाँलाई हामीले प्रमोट गर्ने, हामी मिडियाहरूले लेख्ने हो, राज्यका तपाईँहरूले सम्मान गर्ने, पुरस्कृत गर्ने होइन, यसरी चाहिँ गर्ने हो। त्यस कारण यति गर्दाखेरि थोरै काम भर्खर गर्न सकिने तिनवटा काम चाहिँ मलाई लाग्छ यिनी सकिने, त्यसलाई धेरै पुँजी खर्च हुन्न। दोस्रो कुरा चाहिँ के छ भन्दा अब देवदह मदर टङ्सले त त्यसको योगदानको विषयमा धेरै चर्चा गरे पुग्दैन त, चर्चा गर्न सकिन्न भनौँ न त्यो त्यस्तो खालको। त्यस कारणले यसलाई थोरै अलिक विकास गरेर मैले तारा सरको कुरा सुन्दै गर्दा देवदह मदर टङ्स चाहिँ अब मात्र विद्यालय बच्चा बच्ची पढाउने विद्यालय भन्दा पनि अब शिक्षक पढाउने विद्यालय चाहिँ बन्छ जस्तो लाग्छ मलाई। मैले कुरा गर्नुभयो सरले विभिन्न ठाउँमा चाहिँ मगर गुरुङ भाषा पढाउने शिक्षक छैन, त्यो शिक्षक उत्पादन गर्ने केन्द्र पनि यो बन्नु पर्यो।
खाता पनि हो। यसले माटोको सुगन्ध पनि दिन्छ र माताको मातृत्व पनि दिन्छ, सांस्कृतिक पहिचान पनि दिन्छ भन्ने कुरा तपाईँ हामी यो सबै विचारबाट पनि प्रष्ट भएको छ। अब स्थानीय सरकारले गर्नुपर्ने ठ्याक्कै कामहरू पनि बुँदागत रूपमा पनि यहाँले दिनुभएको छ। धेरैजसो कार्यक्रममा हाम्रो दलबहादुर विकट्टा दाईसँग हामी सँगै मञ्चमा बस्दै गर्दा पनि स्थानीय सरकारले गर्नु चाहिँ सहयोग गरेको छ जातिगत कार्यक्रमहरू गर्नका लागि, विभिन्न दिवसहरू मनाउनका लागि। अब यसलाई हामीले परिमार्जित गर्नुपर्नेछ। अब तपाईँले यो विशेष गरी लक्षित वर्गका कार्यक्रमहरू छुट्याउँदै गर्दा हामीलाई बोलाइदिएर के कार्यक्रम गर्दा चाहिँ आउटपुट आउँछ भन्ने हिसाबले गरिदिनु भए चाहिँ राम्रो हुन्थ्यो। यही कुरालाई हामीले मातृभाषासँग जोडेर पनि प्रशिक्षणका कार्यक्रम गर्न सकिन्छ कि भन्ने उहाँले पहिलेदेखि नै सुझाव दिनुभएको छ। आज पनि यो कुरा धेरै यहाँ महत्त्वपूर्ण तरिकाले आएको छ। यसलाई चाहिँ हामीले ग्रहण गर्नुपर्छ र भाषा संरक्षणको लागि प्रशिक्षक तयारी गर्ने र त्यसलाई व्यवहारमा उतार्ने गरी, फेरि व्यवहारमा उतार्न सकिएन भने अघि सरहरूले धेरै चिन्ता र चिन्तनको कुरा पनि गर्नुभएको छ। हामीले प्रशिक्षक पनि तयार गर्ने, पाठ्यक्रम पनि तयार गर्ने, पाठ्यपुस्तक पनि तयार गर्ने, तर बोल्ने विद्यार्थी नै भएनन् भने, पढ्ने विद्यार्थीमा त्यो रुचि भएन भने, प्रत्येक जन जन अर्थात् मम्मीहरूमा आमाहरूमा त्यो खालको टङ चाहिँ भएन भने पनि फेरि कुरा एकातिर काम अर्कोतिर हुनसक्छ। त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्नेछ। र विशेष गरी स्थानीय सरकारले भाषाको प्रशिक्षक अघि विष्णु सरले जोड्नु भएको छ अन्तिमतिर, वास्तवमा यो विद्यालय विद्यार्थीलाई मात्रै पढाउनु नभएर शिक्षकलाई पनि प्रशिक्षण गर्ने खालको विद्यालयको रूपमा जान सक्छ। त्यसलाई पालिकाले हामीले कसरी संरक्षण गर्नुपर्छ भन्ने तरिका हामी अगाडि बढ्नुपर्छ। प्रशिक्षक पाठ्यक्रम तयार गर्ने र पाठ्यपुस्तक पनि तयार गरेर लागू गर्ने कुरामा हामी नगरपालिकामा यो बहसको विषय नीतिगत रूपमा हामीले गर्नुपर्ने निर्णयमा म पनि सँगै साथमा रहने वचनबद्धता व्यक्त गर्न चाहन्छु। र
भूमिका देखिएन। त्यसपछिको कार्यक्रम बनाउने राज्यको नीति आएन र पछि व्यवस्था परिवर्तन भयो र अहिले त्यो सारा कार्यभार स्थानीय तहलाई गएको छ। त्यसो भएको हुनाले म अनुरोध गर्न चाहन्छु, आधारभूत तहसम्म कम्तीमा मातृभाषामा करिकुलम बनाऊ। कक्षा 5 सम्मको मगर भाषामा बनिसकेको छ। अहिले सरले भन्नुभयो कति 24 या 30वटा भाषामा चाहिने करिकुलम बनिसकेको छ। बनेका करिकुलमहरूमा अब पाठ्यपुस्तक लेखिने काम छुट्टै हुने भयो। करिकुलम एउटा पार्ट्स भयो, पाठ्यपुस्तक अर्को कुरा हो। त्यसो भए पाठ्यपुस्तक लेख्ने काम बनेका करिकुलममा बनाऊँ, नबनेका रहेछ भने हाम्रो अधिकार क्षेत्रभित्र रहेका अधिकारलाई प्रयोग गरेर त्यो काम गरौँ। हाम्रो आफ्नो अधिकार क्षेत्रभित्र बाहिरको चाहिने सम्बन्धित निकायमा हामीले कुरा गरौँ, एउटा कुरा। र अर्को कुरा कहाँनिर हो भनेदेखि यहाँ समुदाय आफ्नै जिम्मेवारी हो, तर मैले यसलाई फरक ढङ्गले कसरी हेर्छु भने हामीसँग दुईवटा विकल्प, एउटा सम्बन्धित समुदाय आफै हो र अर्को राज्य हो। राज्यले कानुन नबनाइदिएको भए अहिले पनि भाषा विकासको लागि हामी बोल्न सक्दैनौँ होला। हिजो पञ्चायतकालमा त्यो व्यवस्था नहुँदा हामी बोल्न सकेनौँ, बोल्न पाएनौँ, होइन? त्यो कुरालाई हामीले बिर्सनु हुँदैन भन्छु मैले। यो यहाँका मातृभाषाहरू किन लोप भयो भन्ने त्यसको कारण पहिचान पनि गर्नु पर्यो। के कारणले मगरले मगर भाषा बिर्से, के कारणले गुरुङले गुरुङ भाषा बिर्से, त्यसकारण त्यसको पनि कारण हामीले पहिचान गर्न जरुरी छ। हामी त्यो पहिचान नहुँदासम्म हामीले त्यसको अगाडिको बाटो तय गर्न सकिन्छ। हिजो जे जे कारणबाट त्यो अवस्था आयो, अब त्यसलाई दोहोरिन दिनु हुँदैन भन्ने किसिमले हामी अगाडि बढ्नुपर्छ। त्यो विषयमा हामी यसरी जाँदाखेरि हामी गन्तव्यमा पुग्छौँ होला। त्यस कारणले अर्को कुरा म अहिले पनि छोटो कुरा गरेँ, हामीले भाषाहरूलाई हाम्रो अर्थ उपार्जनसँग पनि जोडेर हेर्नुपर्छ। हामी भाषा बोल्ने, त्यसले कुनै किसिमको अर्थ उपार्जन गर्दैन भने मान्छेले भाषा बोल्दैन, किनभने उसलाई आवश्यकता पूर्ति हुँदैन नि त। अहिले तपाईँ कविता लेखेरै मात्रै तपाईँको चाहिँ जीविका उपार्जन हुने अवस्था त छैन। अहिले विभिन्न किसिमको यो डिजिटल जुन माध्यमको जुन विकास भइसकेपछि त्यो हिसाबले हाम्रो भाषाहरूलाई पनि लानुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र हाम्रो नगरका प्रमुखज्यू हुनुहुन्छ, उपप्रमुखज्यू भइसकेपछि बनेका संरचनाहरूको संरक्षण हुँदैन। बनेका संरक्षण गर्नलाई यो सार्वजनिक महत्त्वको विषयलाई मैले संरक्षण गर्नुपर्छ, सार्वजनिक महत्त्वको विषयलाई मैले टेवा पुर्याउनुपर्छ भन्ने चेतना त्यो व्यक्तिमा आउँदैन भनेदेखि, त्यसमा हुँदैन भने हामीले बनाएको संरचनाले मात्रै गर्दैन। त्यसको उदाहरण म एउटा भन्न चाहन्छु। दक्षिणतिरका जति पनि तपाईँको ट्युबवेलहरू बन्द छन्, आखिर त्यो किसानको लागि होइन ट्युबवेल, त्यहाँबाट सिँचाइ गरेर उसले चाहिँ खेती गर्ने होइन, तर उसले के भन्छ भनेदेखि यो सरकारले बनाएको त्यसैले बनाउनुपर्छ। अनि त्यस कारणले त्यो ट्युबवेलहरू बन्द छन्, अनि उनका सिँचाइका योजनाहरू बन्द छन्। त्यस कारणले उसलाई किन हो त भन्दा त्यसको चाहिने एउटा पार्ट भनेको उसमा चेतनाको अभिवृद्धि कम भयो, मानवीय संसाधनको विकासमा हाम्रो लगानी भएन। त्यस कारणले हाम्रो विकासका मोडेलहरूमा दुईवटै भौतिक पूर्वाधारका विकास र मानवीय संसाधनको विकासमा हाम्रो त्यत्तिकै ध्यान जान सक्यो भनेदेखि, र अर्को हाम्रो हिजोदेखिको कल्चर के छ भनेदेखि उच्च निचताको जुन कल्चरले हामी अभिप्रेरित छौँ, हाम्रा चाहिँ दर्शनहरूले, हाम्रा कल्चरहरूले एक अर्कालाई चाहिँ जुन हेर्ने दृष्टिकोणमा जुन फरक छ त्यसलाई पनि हामी अलिकति फरक ढङ्गबाट हेर्नुपर्ने अहिलेको अवस्था छ। र हामी हिजोका होइनौँ, हामी 21औँ सदीका अहिलेको प्रविधियुक्त जमानाका हामी चाहिँ हौँ। त्यसकारण हाम्रो सोच पनि त्यो किसिमले अगाडि बढ्न सक्यो भने मलाई लाग्छ जसरी अहिले भीम सरले यो जुन मदर टङ एकाडेमीमा दुईवटा समुदायका भाषालाई यहाँसम्म ल्याउनु भएको छ, यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र मगर भाषाको हिसाबमा नेपालमा सबभन्दा पहिलो मातृभाषामा सरकारी विद्यालयमा सञ्चालन गर्ने विद्यालय हो स्याङ्जा जिल्लाको श्रीजित प्रावि। श्रीजित प्रावि भन्ने तपाईँको चाहिँ स्याङ्जा जिल्लामा छ, त्यो अहिलेसम्म निरन्तर चलिराखेको छ। त्यसबाहेक थुप्रै विद्यालयहरूमा सञ्चालन भयो। सर चाहिँ यहाँ अब त्यसकै बारेमा अध्ययन गरिरहनु भएको छ होइन। म एउटा नेपालको अब केन्द्र तहमै रहेको हुनाले नेपालका विभिन्न जिल्लामा जाने क्रममा अहिले सामुदायिक विद्यालयमा सबभन्दा बढी विद्यालय मगर भाषामा पठन पाठन हुने अथवा मातृभाषामा पठन पाठन हुने जिल्ला भनेको सुर्खेत र दैलेख। सुर्खेतमा 13वटा विद्यालयमा मगर भाषा कक्षा 5 पठन पाठन हुन्छ। त्यहाँ मनबहादुर बगाले सर हुनुहुन्छ, उहाँहरूले आधारभूत तहसम्मको करिकुलम बनाएर लागू गर्नुभएको छ होइन। पहिला त हामीले जुन सानो थिमीले बनाएको करिकुलम अनुसारै पाठ्यपुस्तक उपलब्ध थियो, त्यो गयो। अहिले चाहिँ यो राज्यको जुन पुनर्संरचना भइसकेपछि सानो थिमीले आफ्नो हात त्यो जिम्मेवारीबाट हात निकाल्यो, यो भनेको स्थानीय तहलाई अब हाम्रो छैन भनेपछि स्थानीय तहमा जहाँ जहाँ यसलाई अलिकति टेकेर गर्यो त्यहाँ काम भयो, जहाँ चाहिँ भएन, कार्यान्वयन भएन त्यहाँ चाहिँ जहाँको तहीँ छ। त्यस कारणले नीति नियम बन्दैमा केही बन्नेवाला छैन। नीति नियम बनेको नियमलाई, नीति नियमलाई कार्यान्वयन गर्ने, कार्यान्वयन तहमा रहनुहुने सबै सरकारवालाको यसको जिम्मेवारी हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यति भन्दै मलाई पनि निम्ता गरेर केही कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि।
ज्ञानको ज्योति फैलाउने उद्देश्यका साथ स्थापना भएको देवदह मदर टङ्स एकेडेमी विद्यालयले जुन मातृभाषाको पठन पाठन गरेर देशमै सबैभन्दा पहिलो एउटा विद्यालयको रूपमा चिनिन सफल भएको छ। यसका लागि यो विद्यालय परिवारको मात्र नभएर हामी देवदहवासीको पनि गर्वको कुरा रहेको छ। त्यस मानेमा म देवदह मदर टङ्स एकेडेमी विद्यालय परिवार विशेष गरेर लामो समयदेखि भीम सर यो अभियानमा जोडिनु भएको छ, रामबहादुर सर लगायत विद्यालय परिवारलाई यहाँले शैक्षिक क्षेत्र सँगसँगै यो मातृभाषाको क्षेत्रमा पनि पुर्याउनु भएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यहाँप्रति हार्दिक आभार, धन्यवाद र सम्मान पनि व्यक्त गर्न चाहन्छु म सर्वप्रथम त। अब आज 25औं अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइरहँदा हरेक वर्ष फेब्रुअरी 21लाई अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरको रूपमा मनाइन्छ। सोही बमोजिम मनाइएको कि भन्ने मलाई लागेको छ। र यो मनाइरहँदा तत्कालीन पूर्वी पाकिस्तान हालको बङ्गलादेशमा बङ्गाली भाषा मातृभाषा बोल्न पाउनुपर्छ भनेर माग गर्दा सन् 1952मा त्यहाँका विद्यार्थीहरू मारिएको दिवसको स्मरणमा यो दिवस मनाउन थालिएको हो। सोही बमोजिम आज यहाँ पनि मनाइएको छ। म अत्यन्तै फेरि पनि खुसी छु भन्न चाहन्छु विशेष गरेर। र मैले धेरै भन्नुभन्दा पनि धेरै कुराहरू यहाँ आएको छ। संविधानमा सबै जात जातिको हक अधिकार सुनिश्चित गरिएको छ। हामी निर्वाचित भएपछि म दोस्रो पटक निर्वाचित भएको, म आफै पनि अघि नै हाम्रो सरले भने झैँ गरेर लेक साइडबाट आउनुको मेरो माइती गाउँ पनि तपाईँको यतिर हो, पोखरा पारदी डेभिस कलोनीतिर रहेको छ। म आफै पनि दोस्रो कालको उपप्रमुख भइरहँदा हामी देवदह नगरपालिकाले पनि यहाँभित्र भएका सबै जात जातिको धर्म संस्कृति भाषा संरक्षण र संवर्धन गर्नुपर्छ भनेर देवदह नगरपालिका निरन्तर रूपमा लागिरहेको छ। हामीले बनाउने नीति तथा कार्यक्रममा पनि हामी उल्लेख गरेका छौँ। तर म अहिले यो उपप्रमुख भएर बोलिरहँदा योभन्दा पहिला पनि म कुनै पार्टीबाट आबद्ध भएर लामो समयसम्म जुन हामी निर्वाचित हुनुभन्दा अगाडिदेखि नै नगरपालिकामा आबद्ध भएर काम गरिरहँदा आदरणीय दाजु दलबहादुर आउनुहुन्थ्यो। म आफै पनि एउटा पार्टीबाट प्रतिनिधित्व गर्दाखेरि राजनीतिक संयन्त्रको पालामा राज्यले बजेट विनियोजन गर्दा हामीलाई देवदह नगरपालिकालाई बजेट पठाउँदा सबैभन्दा पहिला हामीलाई आएको बजेटबाट 35% हामीले लक्षित वर्गलाई छुट्याएर मात्र बजेट विनियोजन गर्ने व्यवस्था थियो। कुल बजेट जति आउँछ त्यस सिलिङको 25% लक्षित वर्गलाई छुट्याएर मात्र हामी बजेट विनियोजन गर्थ्यौँ। देशमा सङ्घीयता आयो, त्यस पश्चात तिनै तहका सरकारहरू निर्माण भयो। स्थानीय सरकार पनि संविधानमा व्यवस्था भएअनुसार हामी निर्वाचित भयौँ। त्यो व्यवस्था चाहिँ हट्यो। जुन 35% लक्षित वर्गलाई छुट्याउने बजेटभन्दा पनि जति छुट्याए पनि हुने, ठ्याक्कै यति प्रतिशत भनेर कि त हामी आफैले नीति नियम बनाउनु पर्यो। त्यो व्यवस्था हटेको हुँदाखेरि साँच्चै नै भने जति बजेट हामीले लक्षित वर्गलाई छुट्याउन नसकेको कि भन्ने मलाई लाग्छ। अघि नै आदरणीय दाजु दलबहादुर दाईले भन्नुभएको छ, हामी विकास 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 भनेका छौँ, भौतिक पूर्वाधारको विकास मात्र भनेका छौँ। मैले आफैले पनि 7.5 वर्षको यो पिरियडमा 7.5 वर्ष देवदह नगरपालिकामा बिताइरहँदा साँच्चै नै एउटा बाटो भत्कियो भने, बाटोमा खाल्टो पर्यो भने त्यो टोलबाट यतै धेरै नगर प्रमुखज्यूसँग मसँग डेलिगेसन आउनुहुन्छ। तर आफ्नो नजिकको विद्यालय, आफ्नो नजिकको कुनै पनि सङ्घ संस्थामा विद्यार्थी गइरहँदा मेरो छोराछोरी गएर बस्ने बेन्च छैन, गर्मीमा पङ्खा छैन भनेर कोही पनि अभिभावकहरू अहिलेसम्म डेलिगेसन आउनुहुन्न। यो विडम्बना पनि हो। तल्लो तहसम्म पनि मैले बुझिरहँदा विकास भनेको भौतिक पूर्वाधार मात्रै हो कि भनेर बुझ्नुपर्छ कि भनेर कता कता मलाई त्यो पनि लाग्छ।
तसर्थ भौतिक पूर्वाधारको विकास सँगसँगै मानवीय सशक्तिकरण, मानवीय चेतना र मानव जातिको विकास नभएसम्म मलाई लाग्छ हामीले लिएको लक्ष्य प्राप्त हुँदैन। जुन एउटा अभियानका रूपमा देवदह नगरपालिकालाई कसरी सुखी र समृद्ध नगरपालिका बनाउन सकिन्छ भन्ने यो अभियानमा हामी जोडिरहेका छौँ। त्यो भौतिक पूर्वाधारले मात्र हुँदैन र जति विनियोजन राज्यले लक्षित वर्गलाई गर्नुपर्छ। अघि नै सरले आफैले पनि डेटा देखाइरहँदा मगर समुदायको, त्यस सँगसँगै हामी आफैले पनि, मलाई पनि थाहा छ यो देवदह नगरपालिकामा सबैभन्दा धेरै मगर समुदायको बस्ती छ, गुरुङ समुदाय, थारू समुदाय, त्यो जनजातिहरूलाई हामीले उकास्न सकेका छैनौँ। हुन त हामीले बजेट बनाइरहँदा, बजेट विनियोजन गरिरहँदा लक्षित वर्गलाई पनि समेटेका छौँ, तर जति समेट्न पनि लक्षित वर्गको भौतिक पूर्वाधारका निर्माण, भौतिक पूर्वाधारका लागि, भवनहरूका लागि अब यहाँ गुरुङ जाति, मगर जाति, थारू जाति, त्यो सँगसँगै नेवार जाति, विभिन्न जात जातिहरू भइरहँदाखेरि उहाँहरूको भौतिक पूर्वाधारलाई थोरै भए पनि कसरी सहयोग गर्न सकिन्छ र यहाँभित्र भएका जात जातिको महत्त्वपूर्ण पर्वहरूलाई नगरपालिकाले सहयोग गरेको छ। र मैले के पनि सुझाव दिन चाहन्छु भने हामीले महत्त्वपूर्ण पर्वहरू जस्तै गुरुङ समुदायको, मगर समुदायको, अब फेरि फागुन पर्व, फागुन 15 मगर समुदायको एकता दिवस आउँदैछ, एकदमै ठुलो मनाउँछौँ। कम्तीमा पनि त्यसलाई परिमार्जन गरेर कसरी आफ्नो भाषाको संरक्षण गर्न सकिन्छ त, होइन? अन्तर्क्रिया पनि गर्न सकिन्छ। अलिकति थोरै हामीले दिने बजेटहरूमा पनि एउटा दिवस सँगसँगै, दिवस त मनाउनु पऱ्यो, त्यो दिवस सँगसँगै आफ्नो भाषाको संरक्षणको लागि के गर्न सकिन्छ भनेर थोरै यहाँले पनि त्यसलाई परिमार्जन गरेर लाँदाखेरि राम्रो हुन्थ्यो भन्ने कुरा पनि मैले सुझावको रूपमा राख्न चाहेँ। देवदह नगरपालिकाले नगर शिक्षा ऐन बनाएको छ। नगर शिक्षा ऐन 2074 सो बमोजिम हाम्रो नगर शिक्षा समिति रहेको छ, नगर शिक्षा अनुगमन समिति रहेको छ। र अहिले नगर शिक्षा समितिले हामीले चाहिँ विशेष गरेर स्थानीय पाठ्यक्रम परिमार्जन कार्यदल हाम्रो हरिप्रसाद पाण्डे वडा नम्बर 8 को वडा अध्यक्षको संयोजकमा 7 सदस्य हामीले स्थानीय पाठ्यक्रम परिमार्जन कार्यदल निर्माण गरेका छौँ। यसमा रामबहादुर सर आफै पनि हुनुहुन्छ। म आफै पनि एउटा जनजाति उपप्रमुख भइरहँदाखेरि मैले योभन्दा पहिला पटक निर्वाचित हुँदाखेरि एउटा गुरुङ भाषाको संरक्षण कसरी गर्न सकिन्छ भनेर हाम्रो गुरुङहरूलाई चाहिँ यो खेमा लिपि गुरुङ भाषा सम्बन्धी क्लास दिनका लागि थोरै बजेट विनियोजन भएको थियो। अब नगर स्तरीय कतिको प्रभावकारी भयो भएन, अब त्यो विषयमा सरले अलिअलि प्रभावकारी भयो त भन्नुभएको थियो आदरणीय सरले। र अहिले हामीले गुरुङ मातृभाषा पाठ्यक्रम निर्माणका लागि आदरणीय सर रामबहादुर गुरुङ सरलाई जिम्मा दिएको छ। यो कार्यदलले उहाँले निर्माण गरेर पनि हामीलाई बुझाउनु भएको छ। मैले आफैले पनि अध्ययन गरेको थिएँ र योभन्दा पहिलाकै कार्यपालिकाबाट हामीले प्रस्ताव लगेर देवदहको स्थानीय पाठ्यक्रमको रूपमा गुरुङ मातृभाषालाई पाठ्यक्रमको स्वीकृति दिने गरेर देवदह नगर कार्यपालिका अगाडि बढेको थियो। हामी त्यो प्रस्ताव पनि हामी लैसकेका थियौँ। थोरै त्यो पाठ्यक्रमलाई थोरै परिमार्जन गर्नुपर्ने देखिएर एउटा फेरि रामबहादुर सरहरू आफै।
अब भने आजको यो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय ध्रुव प्रसाद खरेलज्यूलाई म हार्दिक अनुरोध।
अरूलाई उपदेश दिने कुरा धेरै सजिलो विषय छ, कार्यान्वयन गर्ने विषयमा हामी जटिलतामा छौँ। यो 25औं वर्ष 28औं वर्ष भइसक्यो यो विद्यालय सञ्चालन भएको, होइन? अब यहाँ कति धेरै ठुला समस्याहरू छन्, समस्याबाट गुज्रेर तथापि यो एउटा मातृभाषा, दुईटा मातृभाषा अध्ययन चाहिँ यहाँ भइरहेको छ। अब राज्यले गर्ने भनेको नीति निर्माण र त्यसको व्यवस्थापन राज्यले गर्नुपर्छ। स्वाभाविक रूपले अब स्थानीय तहको अधिकार क्षेत्रभित्र रहेर कुरा गर्दाखेरि हामीले गर्नुपर्ने काम हामी गर्न तयार छौँ, देवदह नगरपालिका तयार छ। तर नगरपालिकाले मात्रै गरेर यो विषय हुँदैन। यहाँहरू आफै पनि भन्नुभएको छ, यसमा सहभागिताको आवश्यकता पर्छ। मातृभाषा भनेको अरूले बोलिदिएर हुने पनि होइन, भाषा र लिपि फरक छ। भाषा एउटा बोलीचालीमा पनि हुन्छ होइन, हामीले लिपि भाषा अरूले सिकाइदिएर मात्रै सिकिँदैन होइन, भाषा सिक्नको निम्ति आफै पनि कोसिस गर्नुपर्छ, परिवारबाट पनि कोसिस हुनुपर्छ होइन, त्यसको रुचिको विषय पनि हुन्छ। यो हिसाबले हामीले भाषालाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, यसको व्यवस्थापन गर्ने चाहिँ स्थानीय सरकार हामी यसप्रति प्रतिबद्ध छौँ। मैले अनि दलबहादुर सर यसो हामी गफ गरेका थियौँ थोरै यही बिचमा। हामीले लक्षित वर्ग भनेर बजेट अनिवार्य रूपमा हामी छुट्याउँछौँ, हामी बजेट छुट्याउँछौँ, तर हामी बजेट पनि कार्यान्वयन गर्छौँ। कहाँ गर्छौँ भन्दा भोज भतेर, दिवस महोत्सव, त्यसले हामीलाई कति फाइदा गर्यो कि त्यसले त्यसबाट हामी पछि फर्कनु। अब मेरो चाड मनाउनलाई मलाई पैसा चाहियो, मगर जातिको चाड मनाउनको लागि चाड त आफै पनि मनाउने, त्यो संस्कृति त हाम्रो कर्तव्य पनि हो नि। यो छुट्टिएको पैसालाई मैले आजै यहाँ अनुरोध गर्छु, सबै जात जाति भाषा भयो भने हामीसँग 7वटा रहेछन् यहाँ है, सबै साथीलाई म आजै अनुरोध गर्छु, यो वर्षको कार्यक्रमलाई लो आफै बसेर हामी बसेर छुट्याउँ न त गरौँ, हामी त्यही अनुरूप चलौँ, सबै चलौँ। त्यो चल्ने कुरामा मेरो प्रतिबद्धता छ। मैले होइन त्यो कसरी गर्नुपर्छ, मानवीय विकास नभइकन होइन, आर्थिक विकास नभइकन देश समृद्ध हुँदैन। हामीले समृद्ध गराउने कुरा हामी कतातिर छौँ त भन्दा मेरो व्यक्तिगत स्वार्थ मेरो कताबाट पूर्ति हुन्छ, मलाई कताबाट फाइदा हुन्छ, मैले हामी भन्दिनँ। हामी भन्न थाल्यौँ भने बल्ल काम हुने हो होइन। हामी त्यहाँ अल्मलिएका छौँ। यो अल्मलिएको बाटोलाई आज यो बैठक यो बसाइले केही हदसम्म स्थानीय पाठ्यक्रममा अहिलेको यो गुरुङ जाति भाषाको यो हामीले रामबहादुर सर यहीँ हुनुहुन्छ, हामीले अहिलेको नगरपालिकाको बैठकबाटै शिक्षा समितिको बैठकबाटै करिकुलम बनाउने गरी जिम्मा लगाएका छौँ। अहिले हामीले विशेषतः देवदह नगरपालिका स्थानीय पाठ्यक्रम केही परिमार्जन गर्नुपर्ने भएको हुनाले हामीले त्यो परिमार्जन त्यो समिति छ हामीसँग, हामीले अलरेडी गठन गरेका छौँ, यहाँहरूले काम गरि पनि सक्नुभएको छ। र अब यसको पनि करिकुलम बनाउने कुरामा हामी अगाडि बढेका छौँ। कोही न कोही त चाहियो, त्यो करिकुलम बनाउने मान्छे कोही चाहियो होइन, कुनै न कुनै त्यो समुदायबाट कसैले न कसैले त्यसलाई योगदान गर्नु पर्यो। जस्तो गुरुङ भाषाको योगदान भइरहेको छ, मगर भाषाको योगदान पनि गर्नु पर्यो होइन। अरू अरू जातिहरू छन् यहाँ होइन, तमाङहरूलाई रैथाने जाति साँच्चीकै भन्ने हो भने रैथानेवासी भनेको यहाँका थारू समुदाय, यहाँको मधेस समुदाय, यी समुदायहरूका मान्छेहरूले पनि त्यसप्रति चासो राख्नु पर्यो। चासो राखियो भने निश्चित रूपमा कार्यक्रमलाई सम्पन्न गर्न नगरपालिका सहयोगी हुन्छ। हामीलाई धेरै सुझावहरू दिनुभएको छ। यो सुझाव मातृभाषा विकास कोष समिति स्थापना गर्दा राम्रो हुन्छ भन्ने सुझाव पनि आएको छ। अब यो बजेट विनियोजनमा मैले यहाँहरूलाई प्रतिबद्धता गर्छु, बजेट विनियोजनमा बसौँ, हामीसँग जति छ त्यति नै गर्ने हो होइन। हामीसँग नभएको सम्पत्ति अरूको देशको धेरै ठुलो देखेर भएन, अरू पालिकाको धेरै सम्पत्ति देखेर पनि भएन। हामीले यहाँ जति त्यसको विभाजन गर्छौँ त्यसलाई मिलेर गरौँ। त्यसलाई के चिजमा प्रयोग गर्ने, भोज भतेरमा प्रयोग गर्ने कि कार्यक्रममा प्रयोग गर्ने कि साँच्चीकै यस्तै भाषा लिपि संस्कृति संरक्षणमा प्रयोग गर्ने कि, यसलाई प्रयोग गर्ने कुरामा हामी यहाँ तत्परता रहेको कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धेरै कुरा आइसकेको छ, म धेरै बोलिनँ किनभने मेरो समय पनि अत्यन्तै कम भएको छ। हाम्रो धेरै कार्यक्रमहरू छन् के यो जुटाउने, बहस गराउने, छलफल गराउने, त्यसपछिबाट त्यो सम्बन्धित पक्षको होइन ध्यान पनि त्यता आकृतिक हुन्छ। हामी धेरै क्षेत्रमा हेर्न पर्ने भएको हुनाले कुन कुन क्षेत्र हेर्ने, कता कताबाट हेर्ने, त्यो पनि एउटा समस्या छ हामीसँग होइन। यसलाई सबै मिलेर गरौँ। यसमा नगरपालिका तपाईँहरूको हो, यहाँ भएको बजेट पनि तपाईँहरूको हो, हामी सबैको हो। यसमा कसैलाई तलमाथि गर्नुपर्ने, कसैलाई गराउनु पर्ने होइन, यहाँ कुनै कारण छैन। हामी किन हामीले यो राज्यबाट पाउनुपर्ने सुविधा प्रत्येक नागरिकले पाउनु पर्यो नि। जसको पहुँच छ त्यसले मात्रै पाउने, जसको पहुँच छैन, जो अल्पमतमा छ त्यसले नपाउने भन्ने कुरो हुँदै सक्दैन। त्यो सरकारले त्यस्तो गर्दा पनि हुन्न, गर्नु पनि हुँदैन, गर्दा पनि गर्दैन। त्यस कारणले म यहाँहरूको भावनासित सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धताका साथ बोलाएर आज हामीले छलफल गराउनु भएकोमा विशेष।
हामी स्थानीय सरकारतिर मात्रै फर्केर पनि भएन, बौद्धिक जगततिर मात्रै फर्केर पनि भएन। र यसमा जुन किसिमसँग हामीले यसलाई एउटा ट्र्याकमा, एउटा हाम्रो सिस्टममा राख्नको निम्ति र लोप नहुनको निम्ति चाहिँ हामीले कुन कुन क्षेत्रबाट कति कति चाहिँ तपाईँको हामीले बोझ बोक्ने हो। यो विद्यालय त अत्यन्तै पीडित विद्यालय हो, किनभने यो गुरुङको बिल्ला भिरेको विद्यालय हो। यो गुरुङ जातिहरूले मात्रै पढाउने विद्यालयमा तपाईँ जतिको मान्छेले किन नातिहरू पठाउनु भयो भनेर मसँग चाहिँ प्रश्न गर्ने विद्यालय हो। र यो विद्यालयमा फेरि त्यही क्षेत्रका त्यही प्रश्न गर्ने मान्छेहरूलाई करिब करिब एक फुल एक गाडी चाहिँ विद्यार्थी पठाउने मान्छे पनि म हो। किनभने हामी अहिले तारा सर कास्कीबाट उपस्थित हुनुभएको छ, यो विषयलाई कोड गरेर एउटा राज्यको चाहिँ एउटा माथिल्लो निकायसम्म पुर्याएर आफ्नो अध्ययनलाई पनि तपाईँको त्यहाँ जोड्न खोज्नु भएको छ। उहाँलाई म पुनः धन्यवाद दिन चाहन्छु। र रह्यो कुरा के भने हामीले यहाँ जति खालका चाहिँ विचारहरू चाहिँ संश्लेषण गऱ्यौँ, यहाँ जति खालका विचारहरू प्रस्तुत गऱ्यौँ, ती विचारहरू वास्तवमा जे भन्छौँ त्यो गर्दैनौँ, जे गर्दैनौँ त्यो गर्छौँ को परिस्थिति यहाँ अहिले देखिएको छ। त्यसकारण यी सबै विषयहरू चाहिँ अलि फरक ढङ्गले चाहिँ एउटा निकासको अवस्थामा जान सकिरहेका छैनन्। र यहाँ हाम्रो मेयर साहब नभएर यो स्थानीय तहको देवदहको चाहिँ एउटा स्थानीय सरकारको उपस्थिति छ, प्रवक्ता लगायत यहाँ मेयर साहबसम्म हुनुहुन्छ, मेयर हुनुहुन्छ। अब उहाँहरूले यसलाई शिक्षामा चाहिँ कुन खालको चाहिँ एउटा स्तर कायम गर्ने हो, तपाईँको यसको प्रवर्धनलाई यसलाई चाहिँ अगाडि बढाउनको निम्ति कस्ता खालका बजेटहरू चाहिँ तपाईँको चाहिँ नि यसलाई चाहिँ दिनुपर्ने हो। जस्तै यहीँ सुनौल नगरपालिकामा म यहाँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। नेपालकै एउटा बाल मैत्री चाहिँ सुनौल नगरपालिका भनेर चाहिँ एउटा चाहिँ ब्याज भजाउन पाएको छ त्यो नगरपालिकाले। त्यो यहाँ पनि त कमसेकम एउटा चाहिँ देवदह नगरपालिकाले यो भाषालाई चाहिँ उत्कृष्ट भाषा, एउटा चाहिँ गुरुङ भाषालाई तपाईँको स्थापित भाषाको रूपमा चाहिँ तपाईँको हामीले स्थापित गर्न सक्यौँ भने भोलि बिहान नगर प्रमुख उपप्रमुखको चाहिँ तपाईँको नगरको चाहिँ तपाईँको स्थानीय सरकारको पहिला नाम जोडिन्छ होला जस्तो लाग्छ मलाई। किनभने यो तपाईँहरूको कार्यकालमा भए गरेका चाहिँ तपाईँका विषयवस्तुहरू एउटा चाहिँ ऐतिहासिक बन्नेछन् र यहाँहरू सबै लाग्नुहुनेछ। र यो गुरुङको नभएर, यो मगरको नभएर, यो चाहिँ तपाईँको खस बाहुनहरूको छेत्रीको नभएर, आदिवासी चौधरीहरूको नभएर यो भाषालाई बचाउनको निम्ति पनि मेरो विचारमा के लाग्छ भने भाषा बचाउनको निम्ति पनि अर्को भाषा बोल्नेले पनि चाहिँ अर्को भाषा बोल्नेलाई सपोर्ट गरिदिनुपर्छ। किनभने त्यो एउटा भाषा बोल्नेले अर्को भाषालाई जगेर्ना गर्न खोजेको ठाउँमा उसले चाहिँ तपाईँको सकारात्मक खालका चाहिँ भिजनहरू प्रस्तुत गरिदियो भने त्यो भाषा बचाउनको निम्ति सपोर्ट हुने गर्छ जस्तो लाग्छ मलाई। अब यहाँ रह्यो कुरा, हामी सबै आज धेरै सङ्घ संस्थाका चाहिँ आदरणीय व्यक्तित्वहरू जोडिनु भएको छ। मलाई पनि खुसी लाग्यो, पोखरादेखि सर आउनुभयो, यहाँ चाहिँ तपाईँको मगर सङ्घको केन्द्रीय सदस्य यहाँ उपस्थित हुनुहुन्छ, यहाँ विभिन्न विद्यालय सङ्घ संस्थाका चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ, अगुवा चाहिँ तपाईँको बौद्धिक चाहिँ एउटा क्षमता बोक्नुभएका साथीहरू हुनुभएको छ। र म अन्तमा चाहिँ यो देवदह मदर टङको यो अन्तरक्रिया कार्यक्रममा यत्रो लामो समयसम्म यहाँहरूले बसेर चिन्तासहित, तपाईँको भाषाप्रतिको चिन्तासहित यहाँहरूले आफ्ना कुरा राख्नु भएकोमा म यस संस्थाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँ।